गर्न गइरहेछौँ। त्यो क्लासमा चाहिँ हामी आत्मिकी वरदानहरू जुन चाहिँ हामी विश्वास गरेपछि हामीले पाउने कुन कुन कुरोहरू चाहिँ हामी पाउँदछौँ है, या त हामी कुन कुन कुरोमा चाहिँ हामी सहभागी भएको हुँदछौँ भन्ने कुरो आज हामी सिक्न गइरहेछौँ। अनि हुनसक्छ हाम्रो त्यो कुरो छैन पनि होला, या त हुन्छ पनि। अनि सबै कुरो हुनुपर्छ भन्ने जरुरी पनि छैन र हुँदै छँदै छैन भन्ने पनि छैन, तर हाम्रो केही न केही गिफ्ट चाहिँ पाएको छैन। तीमध्ये हामी कुन चाहिँ गिफ्टमा गिफ्टेड छौँ भन्ने कुरोलाई आज हामी सही तरिकाले हेर्नेछौँ। त्यसको निम्ति आज हामीलाई हेमराज ब्रदरले हामीलाई पढाउँदै हुनुहुन्छ, ओके। अनि हामी सबैजना ध्यान दियौँ है। आउनुहोस्, हामी 2 मिनटको लागि प्रार्थना गरौँ, त्यहाँ सिधै हामी क्लासतर्फ जानेछौँ ल। हामी सबै हाम्रो मिसनहरूको निम्ति, हाम्रो पास्टरहरूको निम्ति, मण्डलीको निम्ति हामी सबैजना 2 मिनटको लागि प्रार्थना गर्नेछौँ अनि सिधै हामी क्लासतर्फ जानेछौँ है। जीवित अनि दयालु अनि महान परमेश्वर प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो सारा सृष्टि अनि स्वर्गीयको मालिक परमेश्वर, हामी सबैजनालाई बनाउनु हुने, हामीलाई रच्नुहुने, हामीलाई असल जीवन दिनुहुने प्रभु, अनि त्यति मात्रै नभएर हाम्रो सुरक्षा गर्नुहुने प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ आजको दिन अनि यो समयको निम्ति प्रभु। अनि तपाईँले दिनुभएको अद्भुत जीवनलाई फेरि पनि आज हामीले पाउन सक्यौँ प्रभु, अनि तपाईँको उपस्थितिमा रहन सक्यौँ प्रभु, तपाईँलाई धन्यवाद भएको होस् परमेश्वर। अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ परमेश्वर, अहिले दार्जिलिङमा भइरहेको जुन चाहिँ मिसनको कार्यहरू भइरहेछ परमेश्वर, जुन चाहिँ सिकाउने त्यहाँ बाइबल क्लासको कुरोहरू त्यहाँ बढिरहेका छन् प्रभु। अनि हामी जान्दछौँ प्रभु, त्यो तपाईँको इच्छाबाट हो भन्ने कुरा हामी बुझ्न सक्छौँ प्रभु, किनकि यदि तपाईँको इच्छा कुनै थोकमा छैन भने त्यो कहिले पनि अगाडि बढेर जान सक्दैन प्रभु। अनि केवल तपाईँको इच्छाद्वारा हो भने मात्र त्यो अगाडि बढाउन सक्छौँ परमेश्वर। अनि प्रभु, तपाईँले जुन प्रकारले हाम्रो पास्टरहरूको हृदयहरूमा परमेश्वर त्यो अगुवाई दिनुभयो, त्यो कुरालाई हालिदिनु भयो, जुन समय हामी पहिला सोच्ने गर्दथ्यौँ, प्रार्थना गर्ने गर्दथ्यौँ प्रभु, तर आज गएर त्यो कुरोलाई रियलिटीमा आज दार्जिलिङमा परमेश्वर आज त्यो क्लासहरू सुरु भएछन् प्रभु। अनि ती क्लासहरू जुन चाहिँ बाइबल कलेजको कुराहरू त्यहाँनिर चलिरहेछन् प्रभु, जुन प्रकारको अगाडि हामीले फ्युचर प्लानिङहरू गरेका छौँ प्रभु, त्यसमा तपाईँको उद्देश्य अनि तपाईँको अनुग्रह, त्यति मात्रै नभएर तपाईँको दया अनि तपाईँको करुणा चाहिँ हामी यो मण्डलीमाथि अनि हामी सबैमाथि परेको होस् भन्ने प्रार्थना बिन्ती चढाउँछौँ परमेश्वर। हामी प्रार्थना गर्दछौँ त्यहाँ मिसन फिल्डमा भएको जय ब्रदर, एन सर अनि पास्टर विशु सबैजना त्यहाँ जति पनि अहिले सुनौदातिर, त्यहाँनिर खरसाङमा, गयाबारीमा, दुधियामा परमेश्वर जुन जुन पनि क्लासहरू, जुन जुन टपिकहरू लिएर उहाँहरूले पढाइरहनु भएको छ, त्यहाँ सिक्ने व्यक्तिहरूलाई विशेष गरेर हामी प्रार्थना गर्दछौँ सबैजनाले सही तरिकाले सिक्न सकेको होस् अनि तपाईँमा अझै नजिक तरिकाले बढ्नमा तपाईँले सहायता गर्नुहोस्। हो प्रभु, हामीले गरेको प्रार्थनाको उत्तर तपाईँ दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यो प्रार्थनाको उत्तर आज हामीले त्यहाँ पाएका छौँ अनि त्यो चाहिँ हामी दार्जिलिङको मिसन कार्यमा देखिरहेका छौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि त्यसरी हामी प्रार्थना गर्दछौँ यहाँ खार मण्डली परिवारको निम्ति पनि परमेश्वर, अनि यहाँ उपस्थित हरेक व्यक्ति परमेश्वर, जतिजना पनि हाम्रो मण्डलीमा आउँदछन्, जतिजना पनि हाम्रो मण्डलीमा परमेश्वर देहमा बनिरहेका छन् प्रभु, तिनीहरू सबैजनालाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले आफ्नो प्रेम, आफ्नो दया तिनीहरूमाथि राख्नुहोस् प्रभु, ताकि हामी तपाईँमा अझै नजदिक हुँदै, अझै नजदिक हुँदै बढ्दै जान पाऊँ प्रभु। अनि दिन प्रतिदिन सिक्ने कुरोहरूमा हाम्रो मन लागिरहन सकेको होस् प्रभु। हाम्रो त्यो अल्छीपनाहरू पर्छ, शरीरको कुराहरू त्यागेर पर्छ, तपाईँ परमेश्वरमा पर्छ पवित्र कुरोको इच्छा गर्ने व्यक्ति हामीलाई बन्नमा सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। आजको दिन फेरि पनि हामीले यो नयाँ मौका पाएका छौँ, नयाँ समयहरू पाएका छौँ प्रभु। यो समय परमेश्वर हामी विशेष गरेर तपाईँको हातमा राखेका छौँ। अनि यो समय हामी वचनहरूद्वारा सिक्न गइरहेछौँ परमेश्वर। यो क्लासलाई हामी तपाईँको हातमा राख्दछौँ अनि सिकाउने तपाईँको दास छोरा खेमराजलाई प्रभु तपाईँको हातमा सुम्पेका छौँ प्रभु। तपाईँले अभिषेक गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस्। अनि आज खेमराज ब्रदरद्वारा बोलिने वचन चाहिँ तपाईँबाट भएको होस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर। जतिवटा पनि त्यहाँ वचनहरू बोलिन्छन् प्रभु, सबै थोकमा तपाईँको परिपूर्ण हामीले पाउन सकेको परमेश्वर। जे पनि हामी आज सिक्नेछौँ व्यक्तिगत तौरमा सिक्न सकेका हौँ परमेश्वर, केवल मेरो निम्ति भन्ने प्रकारले हामीले लिन सकेका हौँ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। अनि यो समय दिनुभएछ, यो मौका दिनुभएछ, तपाईँको दासको निम्ति, यो कोठाको निम्ति, यो समयको निम्ति, सबै थोकको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। अगाडिको भाग तपाईँको हातमा राख्दछौँ। यहाँ उपस्थित हुने हरेक व्यक्तिलाई तपाईँको हातमा सुम्पिन्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् सुन्नको निम्ति, सही तरिकाले बुझ्नको निम्ति। हाम्रो आत्मिक आँखा, आत्मिक हृदयहरू परमेश्वर, आत्मिक कानहरू खुल्ला हुनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। अनि हामी जे पनि गरिरहेछौँ यी सबै थोकबाट तपाईँकै महिमा हुन सकेको होस् भनेर प्रार्थना बिन्ती चढाउँदै येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा माग्दछौँ, आमेन। हुन्छ, हामी जोरदार तालीसँग खेमराज ब्रदरलाई हामी स्वागत गर्छौँ। पर्दैन।
हुन्छ, जय मसीह सबैलाई। अनि आज हाम्रो फाउन्डेसन क्लास है, फाउन्डेसन पार्ट 2 को क्लास नम्बर 6 सुरु भएको छ। यो क्लास हामीले भरसभामा पनि गरिसक्यौँ, हाम्रो पुकार भाइ र बहिनीको घरमा है। अनि एकदमै महत्त्वपूर्ण टपिक रहेको छ आज यो हाम्रो आत्मिकी वरदानको विषयमा म चाहिँ आज तपाईँहरूको बिचमा सेयर गर्दैछु है। अनि जब जुन घडी हामी ख्रीष्टलाई विश्वास गर्छौँ अनि त्यो घडी चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा वास गर्नुहुन्छ। अनि त्यसको बादमा चाहिँ जसले विश्वास गर्छ त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ एक एक वरदान दिनुभएको छ। अनि बाइबलमा हामी देख्छौँ भने आत्मिक वरदानको बारेमा हामी बाइबलमा दुईवटा पुस्तक मात्र पढ्छौँ। तपाईँहरूले पढ्नु भने रोमी 12 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। अनि हामी सबैले पहिला रोमी 12 अध्यायले तपाईँले खोलेर राख्नुहोस्। अनि आजको सबै जति पनि विषयहरू छ हामी रोमीको 12 अध्याय अनि पहिलो कोरिन्थी 12 अध्याय, बाइबलमा यी दुईवटा पुस्तकहरूमा पावलले चाहिँ आत्मिक वरदानहरूको विषयमा चाहिँ लेखेको कुरा हामी पाउँदछौँ। अनि अरू कुनै पुस्तकमा हामी पाउँदैनौँ। अनि त्यही कारण जति पनि जुन घडी हामी ख्रीष्टलाई विश्वास गर्छौँ त्यही घडी चाहिँ परमेश्वरले हामीलाई अलरेडी त्यो वरदानहरू दिनुभएको छ। अनि कसैलाई एउटा, कसैलाई दुईटा, अनि हरेक व्यक्तिहरूलाई परमेश्वरले येशू ख्रीष्टले चाहिँ एउटा न एउटा वरदान दिनुभएको छ। त्यो चाहिँ हाम्रो सेवाको निम्ति हो। अनि त्यो हाम्रो व्यक्तिगत फाइदा अनि आफ्नो महिमा, आफ्नो फाइदाको लागि होइन। आज संसारमा हेऱ्यो भने धेरै भनौँ न धेरै पास्टरहरू, अगुवाहरू छन्। अनि मैले पढिरहेको थिएँ चर्च हिस्टोरी अनि वर्ल्ड रिलिजन एन्ड कल्ट भन्ने जुन विषय मैले अध्ययन गरिरहेको थिएँ नेपाली क्लासमा। अनि संसारमा यस्तो पास्टरहरू पनि छ। अनि त्यो पास्टरहरूले चाहिँ आफ्नो पैसाको निम्ति, धन दौलतको निम्ति त्यो वरदानहरूलाई चाहिँ गलत इस्तेमाल गरेर चाहिँ आज सेवकाईमा त्यो युज गरेको हामी पाउँदछौँ। अनि त्यो विषयलाई नै हामी सिक्दैछौँ। आज मैले हेरिरहेको छु, धेरै सालबाट मैले हेरिरहेको छु, भारतमा पनि कमसेकम 4-5 जना यस्तो पास्टरहरू छ जसको पर्सनल बडीगार्डहरू छ। अनि जुन व्यक्तिहरू प्राइभेट जेटहरूमा घुम्छन् अनि तिनीहरूले चाहिँ विभिन्न गलत तरिकाले परमेश्वरको वचनलाई गलत प्रस्तुत गरेर चाहिँ एकदमै धेरै पैसाहरू कमाएको छ। एक हिसाबले त्यो व्यक्तिलाई चाहिँ लुटेरासँग पनि हामी तुलना गर्छौँ। भारतमा पनि 3-4 जना यस्तो पास्टरहरू छ। अनि म नाम बताउँदिनँ, तर मलाई थाहा छ, तपाईँ व्यक्तिगत रूपले सोध्नु भने म त्यसको बारेमा बताउँछु। अनि यस्तो पनि छ, स्पेसल प्रार्थना गरेको 5,000, 10,000, 15,000 अमाउन्ट पनि तोकेको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ है, म मनुष्यको पुत्र सेवा पाउनको लागि होइन, तर सेवा दिनको लागि चाहिँ यो धरतीमा आउनुभएको। अनि त्यो जति पनि वरदानहरू, 8वटा वरदानहरू परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो वरदानहरू चाहिँ हामी सेवाको निम्ति अनि परमेश्वरको त्यो चर्चको निम्ति चाहिँ हामी त्यो उपयोग सेवाको लागि चाहिँ उहाँले हामीलाई दिनुभएको छ। अनि विशेष गरी हामी 8वटा वरदानहरू है, एउटा अगुवाईको वरदान, अनि प्रशासनको वरदान, अनि सेवा सहायताको वरदान, अनि करुणाको वरदान, अनि दिने वरदान है, अनि विश्वासको वरदान। म एक एक गरेर म जान्छु अहिले सरस्वती तपाईँले। अनि चङ्गाईको वरदान, अनि अन्तिम 8 चमत्कार गर्ने वरदान। अनि यी विषयहरूलाई हामी विशेष गरी ध्यान दिनेछौँ। अनि यो कुरो चाहिँ आत्मिक वरदान चाहिँ मैले अघि नै भने, बाइबलमा रोमीको पुस्तक 12 अध्याय अनि पहिलो कोरिन्थी 12 अध्याय, यी दुईवटा पुस्तकमा चाहिँ पावलले एकदमै स्पष्टसँग जुन विश्वासी आत्मिक व्यक्तिहरूसँग परमेश्वरले दिनुभएको छ त्यो सेवाकाईको निम्ति हो, अनि मान्छेको हितको लागि हो, अनि भलाइको निम्ति हो। अनि त्यो एउटा जब पनि हामी त्यो वरदान परमेश्वरले दिनुभएको वरदानलाई हामी सेवाको निम्ति खर्च गर्छ भने परमेश्वरले हाम्रो जीवनबाट अद्भुत कार्य गर्नुहुन्छ। अनि यसरी मण्डली वृद्धि हुँदै जान्छ। अनि हाम्रो जिम्मेवारी पनि थपिएको छ। एउटा नेपाली बाइबल कलेज अब एउटा भएको छैन, दुईवटा बाइबल कलेज भएको छ। अब जब हामी यहाँ सिक्छौँ अनि हामी उहाँ गएर पढाउँछौँ अनि ती व्यक्तिहरूलाई चाहिँ अनि सिकाउँछ है। जसरी अहिले पास्टर विशु अनि एन सर अनि पास्टर डक पनि उहाँबाट आउँदै हुनुहुन्छ है अमेरिकाबाट केही समयको निम्ति। अनि उहाँ अलरेडी हाम्रो जोय ब्रदर गइसक्नु भएको छ। अनि त्यो जग्गामा अनि धेरै अरू धेरै शिक्षकहरूको जरुरत छ। आज हामी यो कुरोमा हामी बढ्दै जान्छ भने परमेश्वरले हाम्रो जीवनबाट अद्भुत कार्य गर्नुहुन्छ। अनि कसैले पनि भन्न सक्दैन कि म पढ्न जान्दैन अनि म भनौँ न बोल्न जान्दैन। परमेश्वरले हरेक व्यक्ति एउटा न एउटा आत्मिक वरदान दिनुभएको छ। कसैलाई सेवा गर्ने, कसैलाई प्रार्थना गर्ने, कसैलाई भनौँ न दुःख कष्ट परेको बेलामा सहारा दिने, कसैलाई सान्त्वना दिने, यी सबै कुरोहरू परमेश्वरले चर्चमा एउटा सेवाको लागि खटाउनु भएको छ। अनि यी व्यक्तिहरू मिलेर चाहिँ चर्च बनिन्छ है। अनि चर्च विभिन्न भनौँ न एउटा भवन बन्नको लागि विभिन्न किसिमको साइजको इँटा भयो। अनि पास्टर विश्वले धेरैचोटि उदाहरण दिनुहुन्छ, बालुवा पनि चाहिन्छ, गिट्टी पनि चाहिन्छ, पानी पनि चाहिन्छ, हरेक कुरोहरू चाहिन्छ, तब मात्रै भवन निर्माण हुन्छ। त्यस्तै प्रकारले हामी जब यो आत्मिक वरदान भएको व्यक्ति चाहिँ परमेश्वरले दिनुभएको एउटै उद्देश्य हो कि एउटा चर्चको आत्मिक वृद्धिको लागि, एउटा मण्डली निर्माणको लागि, अनि आत्मिक कुरोहरू जुन पनि यो कुरोहरू परमेश्वरले चर्चमा खडा गर्नुहुन्छ ती व्यक्तिहरूलाई, अनि त्यो चर्च चाहिँ एकदमै मजबुत बलियो भएर जान्छ अनि धेरै फैलिँदै जान्छ। आज हामी हेर्छौँ भने गेटर गेस खाट अनि जति पनि गेटर गेसका मिसनरी पास्टरहरू छन्, यो कुरोलाई सिकेको अनि यो कुरोलाई बुझेको अनि पाएको वरदानहरूले चाहिँ उसले आफ्नो सेवामा लगाएको कारणले आज धेरै मानिसहरूले ख्रीष्टको जीवनलाई पाएको छन्। अनि एउटै उद्देश्य हो यो वरदान दिनुको, मानिसलाई सेवा गर्नको निम्ति। अनि जसरी ख्रीष्टले आएर आफ्नो सम्पूर्ण जीवन चाहिँ मानिस जातिको लागि दिनुभयो, अनि सबै कुरोहरू उहाँले सिधै भन्नुभयो, मनुष्यको पुत्र चाहिँ सेवा पाउनको लागि होइन तर सेवा दिनको लागि। आज हामी परमेश्वरले चुन्नु भएको एउटै उद्देश्य हो कि हामी सेवाको निम्ति है। अनि हामी त उद्धार पाइसक्यो, यदि उद्धार पाउँदा बित्तिकै यदि परमेश्वरको इच्छा भए हामी सिधै स्वर्ग जान्थ्यौँ, तर परमेश्वरले केही उद्देश्यको लागि हामीलाई संसारमा राख्नुभएको छ। जबसम्म हामीलाई स्वर्गमा उहाँले बोलाउनु तबसम्म चाहिँ हामीलाई सेवाको निम्ति उहाँले बोलाउनु भएको छ। उहाँको एउटा पवित्र बोलावट छ अनि त्यो पवित्र बोलाउनले उहाँले चाहिँ हामीलाई आत्मिकी वरदानहरू दिनुभएको छ, ताकि हामी ख्रीष्टको मण्डली अनि चर्चमा सेवाको लागि, मानिसहरूको सेवाको लागि अनि त्यो कुरोहरूमा खर्चिन सक भनेर। अनि आज मान्छेहरूले त्यो वरदानलाई चाहिँ गलत इस्तेमाल गरेको हामी पाउँदछौँ। धेरै पास्टरहरू छ विश्वमा प्रख्यात, एकदमै खुङ्खार प्रख्यात पास्टरहरू पनि छ, तर गलत इस्तेमाल गरेको कारण परमेश्वरको वरदानलाई गलत तरिकाले युज गरेर पनि उनले धेरै पैसा रुपियाँहरू कमाएको छन्। अनि मैले आजभन्दा 6 वर्ष पहिला स्टडी गरेको थिएँ अनि त्यसको बारेमा एउटा पास्टर, भारतमा 2-3 जना पास्टर छ, एउटा प्रार्थना गरेको 5000 फिस छ, 10,000 फिस छ, एनिभर्सरीको स्पेसल प्रार्थना गरेको 5000, अनि बर्थडेको स्पेसल प्रार्थना गरेको 10,000, अनि यस्तो रकमहरू तोकेको छ। अनि त्यो के हो, एउटा त्यो परमेश्वरको विरुद्ध, मतलब उनीहरूले आफ्नो भौतिक आशिष, भौतिक चाहनाको लागि चाहिँ उनीहरूले चाहिँ त्यो कुरोलाई जोड दिएको छ। अनि त्यसको पनि परमेश्वरले न्याय गर्नुहुन्छ। अनि त्यो अन्तिम समय जब परमेश्वरको त्यो न्याय हुन्छ त्यो दिनमा पनि तिनीहरू पर्नेछन् भनेर बाइबलले स्पष्ट बताएको कुरा हामी पाउँदछौँ। अनि हामी हेर्नेछौँ है, रोमी 12 अध्यायको तपाईँले खोलेर बस्नुहोस्, अनि धेरै कुरोहरू त्यहाँबाट हेर्नेछौँ है। अनि पहिलो कोरिन्थी 12 अध्यायमा पनि हामी जानेछौँ। अनि पहिलो नेतृत्वको वरदान है, अनि रोमी 12:8 यसरी लेखेको छ, म पढ्नेछु है। अनि यहाँ यसरी लेखेको छ, अर्ती दिनेले अर्ती दिने काम अनि काममा, अनि दान दिनेले उदार चित्तले, अनि शासन गर्नेले चाहिँ उदार चित्त साथ कृपाको काम गर्नेले खुसीसित भनेर लेखेको छ। अनि एउटा चर्चलाई अगुवाई गर्नको लागि परमेश्वरले यो दान, यो वरदान भएको व्यक्ति मण्डलीमा एउटा खडा गर्नुहुन्छ। अनि परमेश्वरको उद्देश्यलाई बुझ्ने अनि परमेश्वरको त्यो दर्शन भिजनलाई बुझेर चाहिँ आफ्नो जति पनि मण्डलीको परिवारहरू छन् उनीहरूलाई चाहिँ आत्मिक भोजन खिलाएर चाहिँ उसले चाहिँ अगुवाई गरेर भनौँ, अगुवाई गरेको भन्यो भने उसलाई चाहिँ परमेश्वरको वचनमा निर्माण गरेर बनाएर वचन सिकाउँदै, जसरी पास्टर विशुले हाम्रो निम्ति क्लासहरू पढाउनुहुन्छ, वचनहरू सिकाउनुहुन्छ हाम्रो अगुवा लिडरहरूलाई पनि, त्यस्तै प्रकारले चाहिँ यो नेतृत्वको वरदान भनेको चाहिँ एउटा हामीले चाहिँ एउटा हाकिम कप्तान भनौँ न, एउटा जहाज चलाउने कप्तानसँग पनि हामी तुलना गर्न सक्छौँ। जब क्याप्टेनले जहाज चलाउँछ अनि हामी पूर्ण रूपमा चाहिँ केमा निर्भर गर्छ भने त्यो क्याप्टेनमाथि निर्भर गर्छौँ है। अनि उसले जता लैजान्छ हामी त्यतै जान्छौँ है। हामी आफ्नो तरिकाले कहिले पनि चल्न सक्दैनौँ। यदि हामी फ्लाइटमा, प्लेनमा जान्छ भने पाइलटले जहाँ लान्छ त्यही जान्छ। हामीले आफ्नो सोच दिमागले अब ला यसले त गलत दिशामा लग्यो भनेर सायद हामी सोध्छ होला, तर उनीहरूले चाहिँ तालिम लिएको हुन्छ अनि धेरै कुरोहरू उसले जीवनभरि सिकेको कुरोहरूले उसको अनुभवको आधारमा चाहिँ उसले त्यो प्रकारले, तर त्यो क्षेत्रमा भन्दा नि यो क्षेत्रमा चाहिँ परमेश्वरले नेतृत्व गर्नुहुन्छ। उसका जब उसले मण्डलीलाई चाहिँ नेतृत्व गर्छ, अगुवाई गर्छ भने उसले पहिला चाहिँ परमेश्वरबाट लिन्छ अनि परमेश्वरबाट सुन्छ अनि उसलाई मनन गर्छ। त्यसको आधारमा चाहिँ परमेश्वरसँग चाहिँ उसले प्रार्थना गर्छ अनि त्यसको आधारमा चाहिँ उसले मण्डलीले चाहिँ अगुवाई गर्ने गर्दछ। अनि यो एकदमै, अनि यो चाहिँ यो वरदान भएको व्यक्ति जस्तो अगुवा पास्टरहरूलाई चाहिँ बेसी यो वरदान परमेश्वरले दिनुहुन्छ, ताकि मण्डलीको हेरचाह अनि देखभालको लागि अनि आत्मिक भोजन खिलाउनको लागि। अनि चेलाहरूलाई चाहिँ उसले कहिले पनि आफ्नो मण्डलीको परिवारलाई कहिले पनि दबावमा दिँदैन, तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर कहिले पनि दबाब दिँदैन। उसले चाहिँ परमेश्वरबाट सुन्छ अनि एउटा नम्र भएर उसले चाहिँ त्यो आफ्नो भनौँ न भिडलाई चाहिँ आफ्नो त्यो मण्डलीको बगाललाई चाहिँ अगुवाई गर्ने गर्दछ। अनि जसले त्यसमा चाहिँ दुईवटा क्वालिटी भएको हुन्छ, एउटा चाहिँ सधैँ ऊ नम्रतामा हिँड्छ अनि अरू जो कमजोर विश्वासीहरू छन् उनलाई प्रोत्साहन गर्ने गर्छ। अनि लडेको बेलामा, गिरेको बेलामा उसले हौसला दिने गर्छ। अब कुनै कुनै पास्टर हुन्छ, अब कुनै विश्वासी गिर्यो, पापमा लड्यो भने ऊ चर्च आउन सक्दैन, ए तिमी त यस्तो गर्यो त्यही भएर गिर्यो भनेर भन्छ। तर एउटा सही नेतृत्व गर्ने परमेश्वरबाट पाएको वरदान गर्ने एउटा अगुवाले चाहिँ जहिले पनि त्यसको कमजोरीलाई हेर्दैन, तर उसलाई कमजोरीलाई थाहा भएर पनि उसले नदेखि जस्तो उसले चाहिँ फेरि खिचेर चाहिँ परमेश्वरको साथमा वचन उसले उत्साह गर्छ अनि तिमीमा यो क्वालिटी छ भन्ने एउटा हौसला दिन्छ। अनि त्यसको बादमा आस्ते आस्ते के हुन्छ, एउटा चर्चमा एउटा सदस्य बने चाहिँ उसले चाहिँ आत्मिक भोजन खान पाउँछ है। अनि एकदमै महत्त्वपूर्ण यो नेतृत्वको अगुवाईको वरदान है। अनि त्यो कुरो चाहिँ परमेश्वरले हरेक मण्डलीको व्यक्तिहरूलाई, अगुवाहरूलाई दिनुभएको छ। अनि अगुवालाई नभएर हरेक अरू व्यक्ति, सामान्य विश्वासीलाई पनि परमेश्वरले दिनुहुन्छ। एउटा व्यक्ति अगर गिरेको छ भने एउटा विश्वासी, एउटा आत्मिक मित्र गएर उसलाई उठाउन सक्ने क्षमता हुन्छ है। अनि त्यो एउटा सही उद्देश्य परमेश्वरको आत्माबाट मात्रै हुन्छ। यो आफूले सिकेको, अनुभव गरेको, या त आफूले कोही कोही हुन्छ नि, म धेरै बाइबल कलेज गरेको छु, मलाई सबै कुरा थाहा छ भनेर एकदमै बोलिरहन्छ, तर त्यस्तो व्यक्ति होइन। एउटा सामान्य विश्वास गर्ने आत्मिक व्यक्तिले पनि उसलाई हौसला दिएर उठाउन सक्छ है। अनि त्यसलाई चाहिँ एउटा नेतृत्वको वरदान भएको व्यक्ति हामी तुलना गर्न सक्छौँ। अनि यो व्यक्ति भएको यो वरदान चाहिँ परमेश्वरले हरेक मण्डलीको सदस्यहरूलाई दिनुभएको छ। अनि दोस्रो वरदान छ प्रशासनको वरदान है। र यो पनि रोमी 12 अध्यायको 8 पद तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँले लेखिराख्नुहोस् भर्स है। अनि पहिलो कोरिन्थी 12:28, अनि हामी पहिलो कोरिन्थी 12:28 कसैले पढ्न सक्नुहुन्छ?
12:28।
हजुर,
हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौरा
होइन, पहिलो कोरिन्थी,
नै त्यो भएन, पहिलो कोरिन्थी।
पहिलो कोरिन्थी 12।
परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभयो।
यहाँ चाहिँ परमेश्वरले हरेक व्यक्तिहरूलाई चाहिँ के के प्रचार गर्ने, अहिले प्रेरितहरू अगमवक्ताहरू छैन, त्यसको जग्गामा परमेश्वरले चाहिँ एउटा अगुवा भनौँ न, प्रेरितको जग्गामा अगुवा मिसनरी खडा गर्नुभएको छ। अनि अगमवक्ताको जग्गामा चाहिँ प्रचारक खडा गर्नुभएको छ। अनि विभिन्न शिक्षक सिकाउने, सिक्ने, सिकाउने क्षमता भएको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले अहिले खडा गर्नुभएको छ। अनि प्रशासनको लागि चाहिँ एउटा ग्रिक शब्द इस्तेमाल गरेको छ, त्यहाँ हामी त्यसलाई चाहिँ कुर्बनेसिस भन्ने हो, जसको शाब्दिक अर्थ चाहिँ जहाज चलाउनु हो। एउटा कप्तानले जहिले पनि जहाज, उसले पहिला सबै कुरो उसले तालिम लिएको हुन्छ, तब मात्रै गएर ऊ जहाज चलाउन सक्षम हुन्छ। अनि त्यस्तै प्रकारले यदि ऊ कुनै पनि अगुवा पास्टर तालिम लिएको छैन भने आफ्नो तरिकाले, मैले अस्ति नै दियोस् भाइसँग हामीसँग जहिले पनि हामी डिभोसनमा बात गर्छौँ, यदि उसले तालिम लिएको छैन भने उसले जहिले पनि गलत प्रस्तुत गर्छ। अनि बाइबलमा जहिले पनि हामी दुईवटा शब्दलाई, एउटा एक्सिजिजस अनि एउटा चाहिँ आइसिजिजस भन्ने दुईवटा शब्द इस्तेमाल गर्छ। एक्सिजिजस भनेको परमेश्वरको सोच अनुसार जब मैले परमेश्वरको वचनलाई सुन्छु अनि त्यो अनुसार मनन गर्छु अनि त्यही अनुसार मैले अरूलाई भन्छु, त्यसलाई चाहिँ एक्सिजिजस भन्छ। एक्सिजिजस भनेको परमेश्वरको अनुसार, त्यो मैले जब कुनै पदलाई पढेँ अनि त्यो पद अनुसार मैले बोल्दैछ भने अनि परमेश्वरले त्यो बोल्ने सामर्थ्य पनि उहाँले आफ्नो आत्माबाट दिनुहुन्छ। अनि आइसोजिजस भनेको के हो? जस्तो कुनै व्यक्तिले तालिम लिएको छैन, एउटा भर्स पढे, सम्झिनुहोस् यूहन्ना 3:16 पढे, अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो ताकि जो कोहीले उहाँमाथि विश्वास गरे उसले अनन्त जीवन पाउँछ। त्यहाँ चाहिँ अनन्त जीवन पाउँछ, एकचोटि विश्वास गरेको अनन्त जीवन पाउँछ भनेर उहाँ लेखेको छ। तर कुनै प्रचारले कसरी भन्छ, यदि तिमीले पाप गर्यो भने तिमीले चाहिँ मुक्ति गुमाउँछ भन्छ, त्यसलाई भन्छ आइसोजिजस। आइसोजिजस भनेको त्यो वचनलाई लियो अनि आफ्नो तरिकाले प्रस्तुत गर्यो। आज त्यही भएर चाहिँ चर्चहरू किन ब्याकस्लाइड भएको छ, किन मतलब खराब दिशातिर किन झुटो प्रचारकहरू खडा भएको छ? आइसोजिजस त्यसलाई भनिन्छ जसले वचन पढ्यो अनि आफ्नो अनुसार भन्यो। त्यो चाहिँ हाम्रो यो बाइबल कलेजमा हामी त्यसरी सिक्दैनौँ। ग्रेटर गेस्टले जहिले पनि एक्सोजिजस, जुन परमेश्वरको वचन पढेँ मैले त्यही अनुसार सोचेँ, मनन गरेँ अनि परमेश्वरबाट लिन्छु अनि परमेश्वरको अनुसार मैले भने, त्यसलाई चाहिँ एक्सोजिजस भन्छ। अनि आफ्नै इच्छा एउटा भर्स पढ्यो अनि त्यसलाई चाहिँ आफ्नै तरिकाले त्यसलाई प्रचार गर्यो भने त्यसलाई भन्छ आइसोजिजस है। अनि त्यसमा धेरै भिन्नता, त्यही कारण चाहिँ आज धेरै चर्चहरू आज भनौँ न बढ्न सकिरहेको छैन। अनि सही तरिकाले सिद्धान्त नसिकेको कारणले आज चर्चहरू भनौँ न गलत शिक्षातिर, संसारमा आज सबभन्दा धेरै विश्वासीहरू केमा भत्किएको छ, केमा बिग्रेको छ त? झुटो शिक्षामा बिग्रेको छ। आइसोजिजस गर्दा, आइसोजिजसले गर्दा धेरै प्रचारकहरूले तालिम लिँदैन अनि आफ्नो तरिकाले भन्छ, अनि त्यो विश्वासीहरूले पनि त्यही अगुवा पास्टरको सुन्नमा मतलब इन्ट्रेस्ट गर्छन् है। अनि राम्रो एकदम परमेश्वरको अनुसार परमेश्वरबाट त्यो दर्शन पाएको व्यक्ति अगुवाहरूसँग चाहिँ उनीहरू सुन्न मन पराउँदैन, किनकि उसले झुटो झुटो कुरोहरूलाई सिकिरहेको कारणले आफ्नो दिमागमा त्यही कुरो भरिएको कारणले आज त्यो गलत शिक्षामा चाहिँ फसेर आज विश्वासीहरू पनि धेरै भनौँ न भत्किएर गएको हामी पाउँदछौँ। अनि यस्तो व्यक्तिको अगुवा दृष्टिकोण योजनाले प्रभावकारी रूपमा चाहिँ परमेश्वरले एउटा यो वरदान भएको व्यक्तिले चाहिँ एकदमै अद्भुत तरिकाले चलाउनुहुन्छ। अनि यो वरदान भएको व्यक्तिहरू भनौँ न एउटा जस्तो हाम्रो कन्फरेन्स हुन्छ, अनि सम्मेलन हुन्छ, मिसन यात्रा हुन्छ, अनि बाइबल कलेज अनि चिल्ड्रेन यो बालबच्चाको एउटा सेवकाई हुन्छ। अनि यो सेवकाईहरूमा एकदमै राम्रो तरिकाले योजना बनाउँछ। अनि परमेश्वरबाट उसले दर्शन लिन्छ, अनि उसले परमेश्वरको अनुसार चाहिँ ऊ योजना बनाउँछ। त्यो योजनालाई चाहिँ परमेश्वर कहाँ लिएर जान्छ, अनि त्यसको बादमा चाहिँ ऊ अगाडि बढ्छ। सबैभन्दा पहिला के गर्छ उसले, सबै जति पनि मिसनको यात्राहरू छ, मिसन ट्रिप छ, बाइबल कलेजको सबै कुरोहरू छ, व्यवस्थापनको कुरोहरू छ, अनि त्यो सबै कुरो जिम्मेवारी चाहिँ राम्रोसँग लिएर चाहिँ उसले चाहिँ अगाडि चाहिँ आफ्नो टिमहरूसँग सरसल्लाह लिन्छ। अनि त्यसको बादमा चाहिँ एकट्ठा भएर उसले वाद विवाद गर्छ, अनि कसरी चाहिँ हामी यसलाई अगाडि लिएर जाऊँ भन्ने। अनि त्यसको बादमा सबै प्रार्थना गर्छन्। त्यसको बादमा जसरी हामी लगभग 2-3 सालबाट यो बाइबल कलेजको निम्ति प्रार्थना गर्थ्यो हाम्रो टिम अनि मण्डलीको सबै परिवारलाई, आज त्यो किन पुरा भयो? हामी सब एकतामा भएर चाहिँ त्यो सबै जति पनि कुरोहरू छ हामी सबै साथमा बसेर चाहिँ परमेश्वरलाई प्रार्थना गरेको आज त्यो कुरोलाई चाहिँ परमेश्वरले पुरा गरिदिनु भएको छ। आज बाइबल कलेज स्थापना भएको छ। अनि यो व्यवस्थापन, यो प्रशासनको वरदान पाएको व्यक्ति पनि त्यो अनुसार गर्छ। उसले परमेश्वरबाट लिन्छ, अनि त्यो भिजन दर्शन लिएर चाहिँ आफ्नो चर्चको परिवारलाई बताउँछ। अनि बताएपछि के हुन्छ, सबैबाट सल्लाह लिन्छ, अनि के सही हो भने अनि त्यसको बादमा सुन्छ, अनि परमेश्वरबाट उसले माग्छ, अनि परमेश्वरले दिएको भिजन अनि दर्शनलाई पक्रिन्छ, अनि त्यो जग्गामा चाहिँ ऊ जान्छ। अनि त्यसरी यो प्रशासनको वरदान भएको व्यक्ति पनि हाम्रो चर्चमा अनि जति पनि बाइबलको अनुसार चलेको मण्डलीहरू छ त्यो जग्गामा चाहिँ परमेश्वरले अवश्य दिनुभएको छ। अनि त्यसरी चाहिँ परमेश्वरले आफ्नो योजनाहरू पुरा गर्नुहुन्छ। अनि हामी अब तेस्रोमा जानेछ, सेवा वा सहायताको वरदान। यो चाहिँ रोमी 12:7 पदमा हामी पाउँदछौँ। यो वरदान भएको व्यक्ति रोमीको पुस्तक 12 अध्यायको 7 पद है, यहाँ यसरी लेखेको छ, म पढ्ने चाहिँ, सेवा हो भने सेवाको काममा अनि शिक्षा दिने शिक्षा दिने काममा। अनि परमेश्वरले हरेक व्यक्तिहरूलाई मैले अघि नै भने एक एक वरदान दिनुभएको छ। यदि उसलाई बजाउने वरदान दिँदै भएको छ भने उसले उसमै ध्यान दिनु पर्दछ। अनि आज धेरै संसारमा हेर्छ भने धेरै भनौँ न वर्सिप टिमको लिडरहरू, अनि उसको गिफ्ट परमेश्वरले दिनुभएको वरदान उसको बजाउने, परमेश्वरको आराधना गर्ने, महिमा गर्ने हो। तर अरू प्रिचर, अरू प्रचारकहरूलाई देखेर उसले के गर्छ, अरे म पनि भयङ्कर जान्ने छु त, बजाउन जान्दैछु त, अब म पढाउन पनि जान्छु नि, के फरक पर्छ, म गर्छु भनेर आफ्नो शारीरिक तागत, उसले शारीरिक तागतलाई प्रयोग गरेर ऊ त्यो क्षेत्रमा चाहिँ जबरजस्ती हाम फाल्छ। अनि त्यसको बादमा के हुन्छ, हुँदैन। जुन कुरो परमेश्वरले जुन ठाउँमा जुन स्थानमा उसलाई राखेको थियो, परमेश्वरभन्दा पनि ऊ एक स्टेप अगाडि बढेको हामी पढ्छौँ। त्यसको बाद के हुन्छ, अब बजाउने कुरोमा ऊ परमेश्वरले उसलाई खडा गर्नुभएको छ भने अब उसले चाहिँ अब प्रचार गर्न सुरु गर्छ, के हुन्छ, त्यो मिल्दैन ब्यालेन्स। त्यसको बाद के हुन्छ, चर्च सङ्गति चाहिँ टुट्छ, विश्वासीहरू जुन स्थानमा परमेश्वरले खडा गर्नुभएको छ त्यो जग्गामा चाहिँ गिरेर तल खस्ने गर्छ। त्यही कारण आज धेरै हामी सुन्ने गर्छौँ, धेरै प्रचारकहरू पनि छ, अब राम्रो राम्रो वर्सिप लिडरहरू पनि छ, तर वर्सिप छोडेर चाहिँ उनीहरू चाहिँ प्रचारक बन्यो, अरूलाई देखेर अरू मान्छेको भरमा चाहिँ उसले जबरजस्ती आज धेरै कुरोहरू गरेको कुरा हामी पाउँदछौँ। अनि नेपालमा पनि यस्तो धेरै प्रचारकहरू छ, जुन जग्गामा परमेश्वरले राख्नुभएको छ त्यो जग्गामा चाहिँ उसले चाहेन, मतलब परमेश्वरले दिएको वरदान चाहिँ उसलाई मन परेन, अरूले गरेको कुराले चाहिँ ऊ चाख भयो है। अनि त्यसको बादमा के हुन्छ, अनि परमेश्वरको योजना चाहिँ पुरा हुँदैन। अनि त्यसको बादमा चाहिँ मण्डलीहरू भत्किएर जाने, विश्वासीहरू विश्वासमा कमजोर भएर जाने गरेको कुरा हामी पाउँदछौँ। अनि यो कुरो चाहिँ हामी सेवा सहायताको वरदान भएको व्यक्तिसँग विभिन्न तरिकामा चर्च वा भनौँ न यो इसाई मतलब ख्रिस्तीय देहमा चाहिँ भौतिक आवश्यकताहरू पहिचान गर्ने अनि हेरचाह गर्ने क्षमता हुन्छ। यो शब्द सेवा ग्रिकबाट आएको है, एउटा डाइकोना भन्ने शब्द ग्रिक शब्दबाट चाहिँ आएको शब्द हो। अनि यसको मतलब चाहिँ अरूलाई सेवा गर्ने, जस्तो सहायता गर्ने सामान्य शब्द है। यसको वरदान ग्रिक शब्दलाई चाहिँ सेवकाईमा चाहिँ अध्यक्ष पनि भन्ने कुरा गर्दछ। अनि सबै कुरोहरूले मिलाउँछ। अनि जस्तो मसँग अब केही गिफ्ट छ, वरदानहरू छन्, त्यो वरदान चाहिँ कहाँ कहाँ युज गर्ने, जस्तो बजाउनेलाई बजाउने ठाउँमा, गाउनेलाई गाउने ठाउँमा, अनि प्रचार गर्ने, सुसन्देश सुनाउनेलाई त्यो जग्गामा उसले मिलाएर चाहिँ त्यो मिसनलाई चाहिँ पुरा गरेर लैजान्छ। त्यही कारण चाहिँ हामीलाई परमेश्वरले जुन वरदान दिनुभएको छ, यदि हामी सेवकाईभित्र छौँ, चर्चभित्र छौँ भने त्यो वरदान चाहिँ हामीलाई थाहा नभए पनि चर्चको पास्टर या अगुवालाई थाहा हुन्छ। अनि उसले के के गर्दैछ, सेवा गर्दैछ। अनि एउटा व्यक्ति अगर चर्चमा उसले झाडु पनि मार्दैछ या त चेयर पनि साफ गर्दैछ, त्यो पनि एउटा सेवा गर्ने वरदान हो। अनि परमेश्वरले दिएको त्यो एउटा अद्भुत गिफ्ट हो।
अनि एउटा ठुलो प्रचारक, भयङ्कर ठुलो प्रचारक छ, अनि उसको मतलब यो होइन कि परमेश्वरले त्यो प्रचारकलाई एकदमै माथिल्लो दर्जा दिनुभएको छ। एउटा चेयर साफ गर्ने या झाडु मार्ने व्यक्तिलाई चाहिँ सामान्य दर्जा, जति नै त्यो ठुलो प्रचारक होस्, यदि उसले सही तरिकाले परमेश्वरको वरदान पाएको त्यो अनुसार प्रयोग गर्दैछ भने त्यो झाडु मार्ने एउटा भनौँ न नर्मल चर्चमा प्रायः जसो हाम्रो वृद्धावस्थामा भएको बुवा आमाहरूले झाडु मारेको हामी धेरै चर्चहरूमा देख्छौँ। अमेरिकातिर पनि हामी सुन्ने गर्छौँ नि, पास्टर कार्ले एउटा गवाई दिनुभएको थियो। अनि 85 या 90 वर्षको स्त्रीले चाहिँ झाडु मार्ने त्यो बल्टिमोर चर्चमा, अनि चेयरहरू, पुरानो चेयरहरूलाई चाहिँ उसले आफैले पेन्ट मारेर चाहिँ चर्चमा चाहिँ चम्काएको कुरा हामी टेस्टमनी सुनेको थियो हामीले क्लासमै पास्टर सिबेलीद्वारा अनि पास्टर सेलरबाट। अनि यसको मतलब सेम हो, जति नै ठुलो प्रचारक होस्, यदि उसले सही तरिकाले परमेश्वरको सेवा गरेछ अनि यदि ऊ स्त्रीले चाहिँ एकदमै सामान्य तरिकाले झाडु मार्छ त्यति नै एउटै लेभल हो। परमेश्वरले त्यो गिफ्ट वरदान दिनुभएको त्यही हो। उसले पनि सेवा गर्दैछ, त्यो स्त्रीले पनि सेवा गर्दैछ, एउटै हो। परमेश्वरले त्यो सबै कुरोलाई एउटै एक समान हेर्नुहुन्छ है, कोही पनि तल माथि सबै एउटै एकै खालको वरदान हो है त्यो सेवा गर्ने। अनि हामी हेर्छौँ अनि जसरी आइतबारको सङ्गति हुन्छ अनि सेवा गर्ने सङ्गीतको साधनहरू हुन्छ। अनि धेरै हाम्रो चर्चमा अब मर्निङमा उठ्छौँ हामी, कति भाइ बहिनीहरू छन् बिहान आएर मिलाउने गर्छन्, चेयर मिलाउने गर्छन्, त्यो सबै सेवकाईको भाग हो है, सहायताको भाग हो। अनि उसले गरेको हरेक एक एक कुरो चाहिँ परमेश्वरले आफ्नो जीवनको पुस्तकमा लेख्नु भएको छ। हामी बाइबलमा प्रकाशको पुस्तकमा हेऱ्यौँ भने हामीले जति पनि यो धरतीमा समय बिताएको, जति पनि आयु परमेश्वरले दिनुभएको छ, यदि हामी परमेश्वरको सेवकाईमा त्यो समय खर्च गर्छौँ भने उहाँले एक एक हिसाब आफ्नो जीवनको पुस्तकमा लेख्नुभएको छ। भन्नु मतलब बाइबलको चर्मपत्रको मुठ्ठामा लेख्नुभएको छ। हामी हेर्छौँ भने परमेश्वरको चर्मपत्र अर्को छ स्वर्गमा, यहाँ चाहिँ हामीलाई बाइबल दिनुभएको छ। अनि यो बाइबल चाहिँ पहिलाको जति पनि हाम्रो पुर्खाहरूले गर्दै आउनुभएको, अनि जब यूहन्नाको पुस्तक प्रकाशको पुस्तक लेख्यो तब बाइबल पुरा भएर बाइबल बन्द भएको छ। अब कोही पनि प्रेरितहरू छैन, कोही पनि अगमवक्ताहरू छैन, अब सबै प्रचारकहरू, मिसनरीहरू, अगुवाहरू, लिडरहरू छ। अनि त्यो लिडरहरूद्वारा, अगुवाद्वारा, प्रचारकहरूबाट जति पनि सामान्य विश्वासी, यदि कुनै विश्वासीले कुनै अरू अन्य व्यक्तिहरूलाई सुसमाचार सुनाउँछ भने त्यति नै एक समान हो, किनकि उसको जीवनबाट परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। अनि उसले केही नजाने पनि एउटा सामान्य एउटा सुसमाचार सुनाउँछ भने त्यो पनि एउटा सेवा सहायताको एउटा वरदान हो। अनि परमेश्वरले आफ्नो योजना चाहिँ एउटा सामान्य व्यक्तिबाट पनि पुरा गर्नुहुन्छ। अनि हामी भयङ्करै ठुलो प्रचारक हुनु पर्दैन, अनि परमेश्वरले एउटा सामान्य व्यक्तिबाट पनि महान कार्य गर्न सक्नुहुन्छ है, किनकि उहाँ सामर्थ्यवान शक्तिशाली परमेश्वर हो। अनि अर्को करुणाको वरदान छ, अनि यो पनि रोमी 12:8 पदमा हामी पहिले पढेको आत्मा कसैले पढ्न सक्नुहुन्छ?
12:8। अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ।
यो करुणाको वरदान भएको व्यक्तिसँग यो व्यक्ति भएको हामी एकदमै यो व्यक्ति एकदमै नम्र, एकदमै सहनशीलता हुन्छ। अनि जस्तो हाम्रो समाजमा कुनै पनि देशमा हेऱ्यो भने धेरै मानसिक अवस्थामा रोगीहरू हुन्छ, बिरामी हुन्छ, अनि धेरै पीडाहरूबाट ग्रसित भएर चाहिँ उसलाई समाजबाट बाहिर राखेको हुन्छ, प्रतिबन्ध राखेको हुन्छ। जस्तै भारतमा उडिसामा एउटा ग्रेम स्टेनको समयमा चाहिँ एउटा कुष्ठरोग लागेको बिरामीहरूलाई चाहिँ एउटा गाउँ छुट्याएर चाहिँ उनीहरूलाई अलग राखेको थियो। अनि त्यो गाउँमा चाहिँ कोही पनि जान्थेन। अनि इङ्ल्यान्डबाट जब ग्रेम स्टेन आउनुभयो अनि उहाँले चाहिँ सम्पूर्ण आफ्नो, उहाँ चाहिँ एकदमै धनाढ्य, एकदमै धनी मान्छे हुनुहुन्थ्यो ग्रेम स्टेन। तपाईँले सुन्नुभयो होला धेरै साल पहिलेको घटना। जब भारतमा अटल बिहारी वाजपेयी उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँको मिनिस्ट्री एकदमै उडिसामा फैलिएको थियो। अनि त्यो सरकारले पनि केही सहयोग गरेको थिएन उसलाई, एकदमै नकारेको थियो। कुष्ठरोग लागेको ठाउँमा यदि गयो भने हामीलाई हावाबाट पनि त्यो सर्छ है, अनि शरीर पुरै कुहिन्छ, अनि हड्डी पनि कुहेर उसको पिपहरू निस्किन्छ। अनि त्यो जग्गामा आफ्नो सम्पूर्ण जीवन चाहिँ उसले त्याग गरेर इङ्ल्यान्डबाट उहाँ चाहिँ ग्रेम स्टेन उहाँ मिसनरी भएर उहाँ चाहिँ उडिसामा जानुभयो। अनि त्यो बालीपुरा गाउँमा जानुभयो। अनि त्यो गाउँमा चाहिँ सबै कोही पनि जान्थेन है। उहाँ चाहिँ आफ्नो पत्नी, आफ्नो तिनजना, एउटा छोरी दुईजना छोरालाई लिएर जानुभयो। अनि साना साना नानीहरू थियो। अनि उसले चाहिँ त्यहाँ भएको पीडित जति पनि कुष्ठरोगबाट लगभग 200-300 जना थियो त्यतिखेर, बादमा बढ्दै बढ्दै गयो 500 या 1000 जनाको आसपास थियो। अनि त्यहाँ एउटा सानो गाउँ थियो, अनि त्यसमा चाहिँ उहाँले मलमपट्टि गरिदिनु भएको थियो, अनि मेडिसिनको काम गर्नुहुन्थ्यो, अनि घाउहरू साफ गर्ने काम गर्नुहुन्थ्यो। अनि जति पनि HIV एड्सबाट जति पनि समाजमा ग्रसित भएको छ अनि त्यो बिमारीहरूको सेवा उहाँले गर्नुभयो। अनि त्यसको त्यसको बादमा के भयो भने अनि उसले अरू यहाँको जो बजरङ दलको ग्रुप भयो अनि यो जति पनि हिन्दू धर्मावलम्बी व्यक्तिहरू थियो उसले चाहिँ धेरै रिस, अनि उसले जब सेवाकाई गर्यो अनि आफूले सम्पूर्ण सम्पत्तिहरू त्याग गर्यो। अनि त्यसको बादमा के गर्यो अनि जब उहाँ चाहिँ त्यो सेवा गरेर बाटोमा फर्किने क्रममा जब घर जाँदै हुनुहुन्थ्यो अनि बाटोमा चाहिँ त्यो बजरङ दलको जो गाउँको मुखिया हुन्छ उनीहरूले हुल लिएर चाहिँ तरबारहरू भनौँ न भालाहरू लिएर आयो। अनि त्यसको बादमा गाउँ आधा बाटोमा चाहिँ त्यो गाडीमा रोकेर चाहिँ आगो लगाएर चाहिँ त्यो जीपभित्र चाहिँ उसको दुईजना छोरा, एकजना 10 सालको, एकजना सायद 14 सालको थियो, दुईजना जिउँदै जलाएको कुरा हामी पाउँछौँ। उसले के गर्यो, आफ्नो जीवन चाहिँ त्यागेर चाहिँ सेवकाईमा लगाएको थियो। मानिस बिरामी परेको अवस्थामा पीडित भएको मान्छेलाई, एचआइभीबाट ग्रसित भएको मान्छे, जो समाजबाट निकालिएको त्यो व्यक्तिहरूलाई सेवाको लागि उसले जीवन गर्यो। अन्तिममा उसले के भयो, मृत्यु दियो है मान्छेहरूले। तर त्यो घटनाले चाहिँ संसारभरि एकदमै भाइरल भयो। यतिसम्म भयो कि अटल बिहारी वाजपेयीलाई चाहिँ जवाब दियो, पुरा वर्ल्डमा चाहिँ त्यो भाइरल भयो। अनि त्यो व्यक्ति त एकदमै राम्रो थियो, उसले चाहिँ बिमारीहरूलाई चङ्गाइदिन्थ्यो, मतलब सेवा गरेको थियो, किन मार्यो भनेर प्रश्नमाथि प्रश्न सोध्यो। अनि त्यसको बादमा चाहिँ अटल बिहारीले माफी पनि माग्यो। अनि जुन व्यक्तिले मारेको थियो, जुन हाकिम, जुन मुखिया थिए, अनि त्यो व्यक्तिले पनि उहाँको पत्नीले क्षमा गरिदिनु, जसले पनि मेरो परिवारलाई मारे अनि मैले उसलाई क्षमा गरेँ, उसले चाहिँ जेल नहाल्नु भनेर उसले त्यो परमेश्वरको प्रेम उसले प्रकट गर्यो। अनि त्यहाँबाट धेरै मान्छेहरूले चाहिँ प्रभुलाई पाए अनि धेरै बिरामीहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्ने मौका पाए। अनि त्यहाँ मध्येमा धेरै व्यक्तिहरू चाहिँ अब चङ्गाइको लागि खोजिरहेको थिए, कतिले विश्वास गरे कतिले गरेन, त्यो उनीहरूको कुरा। तर उहाँको जीवनद्वारा त्यो उडिसामा चाहिँ आज हजारौँ लाखौँ मानिसहरू चाहिँ प्रभुमा बाँचेको छ उसको, किनकि उसले परमेश्वरको प्रेमलाई प्रकट गरे अनि उसले सेवा गरे। जसरी येशू ख्रीष्टले मानिसहरूलाई सेवा गरे त्यही प्रकार त्यही प्रेम चाहिँ उहाँले देखाएको कारणले आज उडिसामा सबैभन्दा धेरै विश्वासीहरू उडिसामा छन् है, भारतको धेरै राज्यहरूमा। कारण चाहिँ उहाँले चाहिँ परमेश्वरको प्रेमलाई प्रकट गरे अनि मानिसहरूलाई चाहिँ साँचो हृदयले चाहिँ सेवा गरेको कारणले अनि अनाथ बच्चाहरूलाई उहाँले पढाउनु भयो, सिकाउनु भयो। अनि परमेश्वरको वचनमा चाहिँ उहाँले चाहिँ हुर्काउँदै लानुभयो। उहाँले चाहिँ दबावमा गर्नु भएन। यो वरदान भएको व्यक्तिले कहिले पनि दबावमा गर्दैन, उसले चाहिँ पूर्ण हृदयमा चाहिँ खुसी साथ चाहिँ परमेश्वरको सेवा गर्दछ। अनि त्यसरी आज भारतमा धेरै ठाउँमा अनाथ आश्रमहरू खोलेको छ। अनि पुरा वर्ल्डमा हेऱ्यो भने त्यो कहाँबाट सबै इसाई मिसनरीहरूले, जस्तो वृद्धाश्रम भयो नेपालमा पनि धेरै छ, सबै इसाई मिसनरीहरूले चाहिँ घरबाट त्यागिएका अनि बाउआमा वृद्ध भएर हामी पाल्न सक्दैन भनेर चाहिँ उसलाई घरबाट निकालिदिन्छ। उनीहरू बाटोघाटोमा सबलाई बटुल्दै लिएर चाहिँ त्यो अनाथाश्रम वृद्धाश्रममा राखिने गरेको छ। अनि त्यस्तो ठाउँमा चाहिँ आज मिसनरीहरू गएर चाहिँ आज सेवकाईहरू गरेको छ। अनि त्यो प्रेम एउटै हो कि एउटै उद्देश्यले चाहिँ परमेश्वरको प्रेमलाई उनले प्रकट गरे। अनि त्यो व्यक्तिहरूले पनि आज परमेश्वरलाई विश्वास गरेर चाहिँ उनीहरूले चाहिँ एउटा नयाँ जीवन पाएका छन्। अनि यो चाहिँ एउटा करुणाको वरदान हो, प्रेम, दया, भलाइ भनौँ न, एउटा जुन हामीले गलाती 5:20 22 पढ्यौँ त्यो कुरो चाहिँ यो वरदान भएको व्यक्ति आज चर्चमा पनि हामीलाई दिनुभएको छ। अनि हामी पाँचौँ नम्बरमा चाहिँ दिने वरदान, विशेष गरी यो दिने वरदान है, दिने वरदान भएको व्यक्तिले चाहिँ आफ्नो फाइदाको लागि कहिले पनि हेर्दैन। अनि उसले चाहिँ जे पनि गर्छ ऊ परमेश्वरको राज्यको निम्ति अनि परमेश्वरको महिमाको लागि गर्दछ। अनि बाइबलमा हेऱ्यो भने सबभन्दा बेस्ट उदाहरण बर्नबासलाई हामी देख्न सक्छौँ। अनि जब पनि मण्डलीको सुरुवात भयो उसले चाहिँ सम्पूर्ण आफूसँग भएको पूर्ण रूपमा चाहिँ सम्पत्ति बेचेर परमेश्वरको चरणमा लिएर राखेको छ। अनि यसको मतलब यही हो कि उसले चाहिँ परमेश्वरको राज्यलाई पहिला खोजी गरेको छ। अनि उसलाई थाहा थियो, हामी पढिरहेको वचन है मत्ती 6:33 हेऱ्यौँ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। अनि बर्नबास एउटा उत्साहको पुत्र पनि भनिन्छ है। अनि उसले जति नै व्यक्तिहरू थियो उसले वचन प्रचार गर्न नजाने पनि सबै भनौँ न मान्छेहरूलाई बटुलेर येशू कहाँ ल्याउँथ्यो। अनि येशूले चाहिँ परमेश्वरको वचन मतलब आफ्नो अनन्त वचन सुनाउँथ्यो। अनि त्यहाँबाट के गर्थ्यो, अनि परमेश्वरलाई विश्वास गर्थ्यो अनि मान्छेहरूलाई अनन्त जीवन पाउँथ्यो। उसले चाहिँ एउटै गरेको छ, बर्नबासले उत्साह गरेको छ, आफ्नो सम्पूर्ण धन सम्पत्तिहरू बेचेर चाहिँ परमेश्वरको चरणमा लिएर राखिदिएको छ। अनि आज हाम्रो चर्चमा हेऱ्यो भने, हाम्रो इसाई जगतमा चर्चमा हेऱ्यो भने यस्ता वरदान भएको धेरै व्यक्तिहरू छन्। अनि उनीहरूको जीवनबाट पनि हामी धेरै मान्छेहरूको जीवन परिवर्तन भएको कुरा हामी पाउँछौँ। किनकि अहिलेको संसारमा हामी चल्यो भने हाम्रो एउटै साधन छ रुपियाँ पैसा, जति पनि हामी एक ठाउँबाट अर्को ठाउँमा हामी जान्छ भने दिने व्यक्तिहरू पनि परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यो समयमा जसरी बर्नबासद्वारा परमेश्वरले जुटाउनु भयो, आजको समय हाम्रै परिवार मण्डली परिवारहरूद्वारा कुनै व्यक्तिद्वारा परमेश्वरले जुटाउनुहुन्छ, आफ्नो मिसन आफ्नो राज्य बढाउनको लागि उहाँले हरेक व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ। अनि यो उपहार भएको व्यक्ति चाहिँ धनी हुनुपर्छ भन्ने छैन, परमेश्वरले जिरोबाट सुरु गर्नुहुन्छ। अनि कुनै पनि मिसनरीहरूले करोडौँ अरबौँ रुपियाँ जम्मा गरेर चाहिँ सेवाकाईमा कोही पनि गएको छैन। अनि जो पनि गएको छ ऊ फेल भएर चाहिँ हार खाएर वापस आएको छ। अनि परमेश्वरले जिरोबाट सुरुवात गर्नुहुन्छ अनि उहाँले चाहिँ सम्पूर्णतामा पुर्याउनुहुन्छ। आज हामी हेर्छौँ भने हाम्रो ग्रेटर ग्रेस हार्ट चर्च जब पास्टर पिटर उहाँ कलकत्ता मिसनमा जानुभएको थियो, एकाउन्ट जिरो भएको थियो। अहिले परमेश्वरले भर्दै हुनुहुन्छ। अनि व्यक्तिहरूले हाम्रो चर्चमा पनि मिसन सपोर्ट दिने व्यक्ति हाम्रै चर्चको व्यक्तिहरू हो। अनि हामीले कमाएको ठाउँबाट जहाँ जब गर्छ त्यो कमाइद्वारा चाहिँ हामी परमेश्वरलाई दशांश भेटिदिन्छ। अनि त्यो दशांश व्यक्तिहरूले चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको छ। त्यो आशिषको फलहरू आज सबै हामी दार्जिलिङमा छ, नेपालमा छ, कुनै पनि ठाउँमा छ। अनि दिने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले विशेष गरी एकदमै अद्भुत तरिकाले आशिष दिनुहुन्छ। आज हाम्रो ग्रेटर ग्रेस यो मेन चर्च अन्धेरीमा हेऱ्यो भने जोसेफ मसी हेर्नुहुन्छ, उहाँले मिसनरीको लागि उहाँले यस्तो हदसम्म आफ्नो ज्यान पनि दिनको लागि तयार हुनुहुन्छ। जति पनि भारतभरि मिसनरीहरू आउँछ उहाँले केही न केही धन सम्पत्ति दिएर चाहिँ उहाँले हेल्प गर्नुहुन्छ ताकि परमेश्वरको राज्य बढोस् भनेर। उहाँ जान नसके भने उहाँले के गर्नुपर्छ, आफूले कमाएको पैसा चाहिँ उनीहरूले दिनुभएको छ। अनि त्यो पैसा लिएर चाहिँ मानिसहरू विभिन्न ठाउँमा चाहिँ ख्रीष्टको सुसमाचारहरू सुनाएको छ। अनि जहाँ गाडी जाँदैन, नेपालमा त अझै यस्तो यस्तो ठाउँ छ कि गाडी पनि जाँदैन, 3 दिन हिँडेर पुग्नुपर्छ। त्यो जग्गामा पनि पास्टर राजनले मिसनरीहरू तयार गरेर आज त्यो जग्गामा पठाउनु भएको छ। अनि धेरै फाइनेन्सियल प्रब्लमहरू थियो। अनि कति पटक चाहिँ ग्रेटर ग्रेस पास्टर कार्लले, जब पास्टर कार्ल हुनुहुन्थ्यो उहाँले सपोर्ट गर्नुहुन्थ्यो यो चर्चबाट। अनि कति बल्टिमोरबाट सपोर्ट आउँथ्यो, त्यो सपोर्ट आएको पैसाले मतलब नेपालमा नसकेको पनि परमेश्वरले के गर्नुभयो, अमेरिकाबाट जुटाउनु भयो, इन्डियाबाट जुटाउनु भयो। अनि त्यो हिमाली क्षेत्रमा भनौँ न रोल्पा रुकम भयो, त्यहाँ आइस झर्छ त्यो व्यक्ति, त्यो भेडा भनौँ न त्यो चौरी गाईहरू चराउने व्यक्तिहरूका पनि आज परमेश्वरको सुसमाचार पुगेको छ। किन दिने वरदान भएको परमेश्वरले त्यो चर्चमा त्यो व्यक्तिहरू जुटाउनु भएको थियो। आज नेपालमा हेऱ्यो भने धेरै विकट ठाउँहरू छ, नेपालबाट नेपाल जानलाई एक ठाउँबाट 3 दिन लाग्छ है। अनि त्यस्तो ठाउँमा पनि परमेश्वरको राज्यको सुसमाचार छ। आज हाम्रो नेपालमा हेऱ्यो भने 50वटा चर्च छ, 50वटामा 25वटा त पुरा पहाड र हिमालमा मात्र छ, जहाँ चाहिँ 3 दिन हिँडेर जानुपर्छ। अनि त्यस्तो जग्गामा चाहिँ परमेश्वरको कार्य भएको छ। अनि एउटै परमेश्वरको लागि जुन मान्छेले दिन्छ त्यसलाई अद्भुत आशिष दिनुहुन्छ है। अनि हामी हेर्छौँ, सबैलाई थाहा छ विलियम कोलगेटको बारेमा तपाईँले सुन्नु होला। कोलगेट सबले त्यो पेस्ट जसले पनि युज गर्छ है। अनि एउटा परमेश्वरलाई विश्वास गर्ने एउटा विश्वासी व्यक्ति उहाँ हुनुहुन्छ। आजसम्म उहाँले चाहिँ पहिला सुरुवातमा चाहिँ दशांश दिन सुरु गर्नुभयो। उसको नाम चाहिँ पुरा, उसले चाहिँ कोलगेट नाम राखेको, उसको नाम चाहिँ विलियम कोलगेट थियो। अनि आज संसारमा हेऱ्यो भने कोलगेटको त्यो पेस्ट युज नगर्ने कोही पनि छैन। लगभग 750-800 करोड पपुलेसन होला, सबले त्यो विलियम कोलगेटले बनाएको पेस्ट युज गर्छ। आज किन उसले चाहिँ पहिला दशांश दिन सुरुवात गर्यो परमेश्वरको राज्यको निम्ति। अहिले हेऱ्यो भने उसले सबभन्दा बेसी 90, उसले यदि अहिले महिनाको 1 करोड कमाएको छ भने उसले 90 लाख चाहिँ उसले परमेश्वरको राज्यको लागि दिन्छ। आज सारा संसारभरि त्यो मन्जन, त्यो पेस्ट गर्ने साबुनहरू विलियम कोलगेटले निकालेको। अहिलेसम्म उसको बारेमा कसैले पनि विरोध गरेको छैन, केस पनि लागेको छैन। अहिले जुन पनि प्रोडक्टहरू मार्केटमा निकाल्यो भने धेरैले केस गर्छन् है, कम्पिटिसन हुन्छ। तर परमेश्वरले उसको व्यवसायमा आशिष दिनुभयो। आज विलियम कोलगेटले दिएको कारणले आज धेरै मिसन चर्चहरू बढेर गएको छ, संसारभरि आज फैलिएको छ। अनि उसले सही तरिकाले कमायो अनि परमेश्वरको राज्यको लागि उसले दियो। विलियम कोलगेटको बारेमा तपाईँले हेर्नु भने उसले अद्भुत आशिषहरू, उसले जति पनि व्यवसायहरू गर्यो सबै व्यवसायमा चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। किनकि उसले पहिले के गर्यो, परमेश्वरको धार्मिकता र उहाँको राज्यले खोजी गर्यो। अनि परमेश्वरले हरेक व्यवसाय अनि बिजनेसहरूमा चाहिँ उसले दोब्बर त्रिब्बर गर्दै लानुभयो। अहिले अरबपति छ, परमेश्वरको सेवाको लागि उसले दिन्छ, उसलाई केही पनि कमी छैन। उसले किनकि परमेश्वरले उसले हेरेन, परमेश्वरको धार्मिकताले उसले खोज्यो। आज त्यस्तो व्यक्तिहरू पनि यदि हामी मण्डलीमा दिन्नौँ भने परमेश्वरले कुनै न कुनै माध्यमबाट जुटाउनुहुन्छ अनि त्यो मण्डलीलाई चाहिँ अगाडि लिएर जानुहुन्छ। अनि हामी पाँचौँ दिने वरदान छ। अनि छैटौँ वरदान है, विश्वासको वरदान है। पहिलो कोरिन्थी 12:9 कसैले पढ्न सक्नुहुन्छ है? पहिलो कोरिन्थी 12:9।
कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छन्।
एकचोटि फेरि पढ्नु।
कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने।
विश्वास भन्ने विश्वास पनि विश्वास गर्ने वरदान के हुँदो रहेछ, हामी आफैबाट होइन तर परमेश्वरले दिनुभएको एउटा वरदान हो।
अनि सब परमेश्वरले सबलाई विश्वासको वरदान दिनुभएको छ, तर विश्वास गर्ने त्यो एउटा क्षमता पनि उनीहरूको माथि डिपेन्ड गर्छ है। उनीहरूको भनौँ न जीवन अनुसार, उनीहरूको हिँडाइ अनुसार डिपेन्ड गर्छ। एउटा विश्वास सबैले दिनुभएको छ, अनि कसैको मजबुत विश्वास हुन्छ, अनि कसैले चाहिँ अब कुनै परिस्थिति आयो भने सामान्य रूपले लड्छ अनि पछि हट्छ। तर कुनै व्यक्ति यस्तो विश्वास गर्छ कि उसले त्यो विश्वासमा खडा हुन्छ अनि त्यो परिस्थितिमा अनि परमेश्वरलाई पुकार्छ, अनि त्यो विश्वासद्वारा चाहिँ उसले गरेको विश्वासद्वारा त्यो विश्वासमा अनि परमेश्वरले आशिष दिनुहुन्छ, अनि त्यो आशिषबाट चाहिँ उसले अर्को स्टेपमा उसले जाने मौका पाउँछ। अनि विश्वासीहरूसँग विश्वासको मात्रा सबैले एउटै दिनुहुन्छ, तर कसैले त्यो विश्वास लिएर मजबुत रूपले विश्वास गरेको हुन्छ, कसैले चाहिँ सामान्य रूपले पनि विश्वास गरेको हुन्छ। अनि सामान्य जसले सामान्य रूपमा चाहिँ विश्वास गर्छ ऊ छिटो लड्छ है। अब हामी भन्न सक्दैनौँ अब ऊ उठ्छ कि उठ्दैन, तर उसको माथि डिपेन्ड गर्छ। कसैले चाहिँ विश्वास यस्तो मजबुत गर्छ कि ऊ जस्तै सुकै परिस्थिति आए पनि ऊ हल्लिँदैन है, जडेको, किनकि उसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा चाहिँ एउटा भनौँ न मजबुत तरिकाले लिएको हुन्छ। अनि जुनसुकै परिस्थिति आए पनि ऊ खडा हुन्छ अनि डटेर लड्छ, डटेर ऊ चाहिँ खडा हुन्छ। अनि त्यो विश्वास गरेको हामी सबैले परमेश्वर उहाँबाट चाहिँ। अनि यो कुरो चाहिँ पहिलो कोरिन्थी 12:3 पनि पाउलले लेखेको कुरा हामी पाउँदछौँ। अनि विश्वास त परमेश्वरले सबैलाई दिनुभएको छ र त्यसको आधारमा जिउने सामर्थ्य पनि परमेश्वरले दिनुहुन्छ। कोही छिटो लड्छ, कोही लडेर पनि उठ्छ, कोही लड्दै लड्दैन, किनकि ऊ परमेश्वरको वचनको आधारमा चाहिँ ऊ जीवन जिउँछ। अनि हामी सबैलाई थाहा छ, एउटा जर्ज मुलरको उदाहरण पनि थाहा छ, अनि हडसन टेलरको बारेमा पनि हामी सुनिरहेको छ। अनि एकचोटि जर्ज मुलर उहाँ जब जहाजमा चाहिँ उहाँ यात्रा गर्दै हुनुहुन्थ्यो, कुनै ठाउँमा उहाँ प्रचारको लागि जाँदै हुनुहुन्थ्यो। अनि जाँदा जाँदै उहाँ चाहिँ कुहिरो आधा बाटोमा पुग्दाखेरि कुहिरोले पुरा एकदमै अगाडिको भागहरू देखिएन। अनि त्यो जहाज चलाउने क्याप्टेनले भन्छ कि अब हामी चाहिँ उहाँ अब त्यो ठाउँमा जान सक्दैन, अब जहाज चाहिँ यहीँ रोकियो भनेर जब त्यो जर्ज मुलर भन्छ, जर्ज मुलर चाहिँ एउटा इङ्ल्यान्डको एउटा मिसनरी थिए। उहाँ चाहिँ अब एउटा भनौँ न एउटा अनाथ बच्चाहरूलाई स्याहार सुसार गर्ने एउटा मिसनरी पनि थिए अनि एउटा अगुवा पनि थिए। अनि जब उहाँ प्रचार गर्न जाँदै हुनुहुन्थ्यो, कुहिरोले गर्दा चाहिँ त्यो जहाज एकदमै बिचमा रोकियो। अनि त्यसको बादमा चाहिँ त्यो क्याप्टेन भनौँ जहाज चलाउने व्यक्ति अविश्वासी थिए। अनि त्यसको बादमा क्याप्टेनले के भन्यो, अब हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ, जबसम्म कुहिरो हट्दैन तबसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्यो क्याप्टेनले। अनि जर्ज मुलरले एकदमै चिन्तित भयो। अनि उसले चाहिँ भन्यो, अनि उसले के गर्यो भने ठिकै छ हामी चार्ट रुममा जाउँ, हामी प्रार्थना गरौँ भन्यो। अनि म प्रार्थना गर्छु भन्यो जर्ज मुलर, किनकि ऊ त अविश्वासी थियो। अनि जर्ज मुलरले चाहिँ सामान्य प्रार्थना गरे, अनि प्रभु यो क्याप्टेनले चाहिँ यो जहाज अगाडि जान सक्दैन, कुहिरो एकदमै ज्यादा कुहिरो भएको कारणले गर्दा अनि म भोलि प्रचार गर्न जाँदैछु, मलाई सहायता गर्नुहोस्, यो कुहिरोलाई हटाइदिनुहोस् अनि प्रभु येशू ख्रीष्टको नाममा भन्दै आमेन भनेछ। अनि त्यसको बादमा चाहिँ उतिखेर चाहिँ कुहिरो हटेछ। अनि त्यसको बादमा चाहिँ ऊ त्यो अर्को क्याप्टेनले के भनेछ, म पनि प्रार्थना गर्छु भनेछ। अनि जर्ज मुलरले भन्छ दुई कारणले चाहिँ तिमी प्रार्थना गर्न सक्दैनौ भनेछ। पहिलो कारण त तिमी परमेश्वरलाई चिन्न सक्दैनौ, चिनेका छैनौ। अनि दोस्रो कारण चाहिँ अलरेडी चाहिँ त्यो कुहिरो हटिसकेको छ, अब हिँड चलाऊ भनेर चाहिँ त्यसरी जर्ज मुलरको विश्वासको प्रार्थना है। अनि ऊ त्यो हार खाएन। अनि त्यस्तो समय चाहिँ ऊ विश्वास गर्यो अनि प्रार्थना गर्यो, सिम्पल साधारण प्रार्थना गरेर चाहिँ ऊ अगाडि गयो। अनि जुन ठाउँमा जानुपर्ने त्यो ठाउँमा एकदमै त्यो पुगेर चाहिँ उहाँ परमेश्वरको राज्यको निम्ति उसले सुसमाचार सुनाएको कुरा हामी पाउँछ। अनि अर्को घटना सेम जर्ज मुलर जब इङ्ल्यान्डको मिसनरी थिए अनि उनको सेवकाई 40 वर्ष थियो है। अनि उहाँले चाहिँ 10,000 जना भन्दा व्यक्ति अनाथ बच्चाहरूलाई चाहिँ उहाँले आफ्नो जीवनभरि स्याहार सुसार गरेर परमेश्वरको वचनमा अनि आत्मिक रूपमा चाहिँ हुर्काएको कुरा हामी पाउँदछौँ। अनि लगभग है 40 वर्षको सेवकाईमा अनि एकचोटि उहाँ जब अनाथ सुरुवातको समयमा चाहिँ उहाँले लाखौँ डलर गरेर जम्मा गरेर चाहिँ उहाँले सेवकाई सुरु गर्नु भएन। उहाँले जब सुरुवात गर्नुभयो जिरोबाट सुरुवात गर्नुभयो, उहाँसँग केही पनि थिएन अनि एउटै थियो, उहाँ विश्वासको आधारमा चल्नुहुन्थ्यो। अनि जब अनाथ आश्रममा चल्दै गयो 500 जना मात्रै थियो। अनि त्यतिखेर भर्खर सुरुवात भएको थियो। अनि हिजो खाएको खाना दिनमा अब लगभग कसैले दियो भने या त कसैले जुटायो भने हुन्थ्यो। अनि मर्निङको समयमा सबै बच्चाहरू पुरा टेबलभरि ड्याममा बसेको छन्, खाने थालीहरू पुरा खाली छ। अनि उहाँले जर्ज मुलरले भने सबैले एक एकवटा थाली ल्याऊ अनि बस, अनि हामी प्रार्थना गर्छ अनि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। भने जब उहाँले प्रार्थना गर्नुभयो अनि प्रभु धन्यवाद छ यो समयको निम्ति, अनि जुन पनि हामी भोकाएको अवस्थामा छ तपाईँले जुटाउनुहुन्छ येशू ख्रीष्टको नाममा आमेन भनेर जब प्रार्थना गर्नुभयो अनि बाहिर पनि ढोका ढकढक ढकढक गऱ्यो। अनि त्यसको बादमा ढोका खोलेर हेर्दा चाहिँ एउटा बाहिर चाहिँ एउटा दुधको त्यो ट्याङ्कर बिग्रेको रहेछ। अनि त्यो लगभग 10,000 लिटरको दुधको ट्याङ्कर बिग्रेको थियो। अनि त्यो ट्याङ्कर दुधवालाले भन्यो कि मेरो गाडी बिग्रेको छ, मैले सुन्दै थिएँ यहाँ अनाथ बच्चाहरू छ अरे, यो म 4 घन्टाको बाटो छ, उहाँलाई अनि बिग्रिन्छ, तपाईँहरू चाहिँ यो दुध चाहिँ बच्चाहरूले खुवाउन सक्नुहुन्छ भनेर उहाँ त्यो दुधवालाले भन्यो, त्यो ड्राइभरले। अनि जर्ज मुलरले त्यो लिएर चाहिँ सबै जो पनि गरम गर्ने व्यक्ति थियो उहाँलाई दियो। अनि त्यसको 5 मिनटको बादमा फेरि ढकढक ढकढक गर्दै अर्को व्यक्ति आएछ। अनि उसको गाडी पनि भित्र साइडमा चाहिँ त्यो नालामा खसेछ अनि एक्सिडेन्ट भएछ। अनि उसको गाडीभरि ब्रेडको थिए, प्याकेटहरू थियो। अनि उसको त्यो सहरबाट अर्को सहरमा जानुको लागि 4 घन्टाको बाटो थियो। अनि त्यसको बादमा के भयो, अनि मैले सुन्दै थिएँ यहाँ चाहिँ 500 जना अनाथ बच्चाहरू छ अरे, अनि यो ब्रेड चाहिँ 4 घन्टा अब बिग्रिन्छ, गर्मी छ बहुत, तपाईँले चाहिँ लान सक्नुहुन्छ। अनि त्यसको बादमा ब्रेडहरू सब गरम गरेर प्रभुलाई धन्यवाद दियो। अनि त्यो 500 जना नानीहरूले चाहिँ खान पाए। अनि अर्को दिन पनि त्यो काम आयो। त्यसरी जर्ज मुलरले त्यो एउटा विश्वासको पिता पनि भनिन्छ। उहाँले चाहिँ जिरोबाट सुरुवात गर्नुभयो, कसैबाट पनि उहाँले सहायता लिनु भने कुनै फन्ड उहाँको लागि थिएन, तर उहाँ चाहिँ विश्वासको साथमा हिँड्नुभयो। अनि उनको जीवनकालमा चाहिँ 10,000 जना बच्चाहरूलाई चाहिँ उहाँले प्रभुमा हुर्काउनु भएको छ। आज ती बच्चाहरू धेरै देशहरूमा मिसनरी छन्, कोही पास्टर छन्, कोही प्रचारक छन्, कोही वर्सिप लिडर छन् है। अनि कसैले चाहिँ अब कुनै मिनिस्ट्रीहरूलाई सहायता गर्छन्, सबै मिसनरीहरू भएको कुरा हामी पाउँदछौँ। अनि यो विश्वासको वरदान भएको व्यक्ति पनि जब हामी चाहिँ उनको जीवनद्वारा चाहिँ परमेश्वरले अद्भुत कार्य गर्नुहुन्छ, हामी त्यो मध्ये हामी पास्टर कार्ललाई पनि हामी उदाहरण लिन सक्छौँ। अन्तिम अवस्था, बिमारी अवस्थामा उहाँ चल्न पनि सक्नुहुन्छ, मन्टो पनि फर्काउनुहुन्छ। उहाँलाई चाहिँ हामी उदाहरण लिन सक्छौँ। उहाँ एकदमै यस्तो परिस्थितिमा नै उहाँ चाहिँ सधैँभरि हाँसिरहनुहुन्थ्यो। उहाँको जीवनमा म जहिले पनि उहाँको चेहरालाई हेर्छु, एउटा येशू ख्रीष्टको चित्र उहाँको अनुहारमा देख्थेँ। त्यस्तो परिस्थितिमा पनि उहाँ अन्तिम अवस्थामा पनि उहाँले चाहिँ त्यो विश्वासको साथमा खडा भएर चाहिँ उहाँले अन्तिम परमेश्वरको घरमा उहाँ सधैँको लागि जानुभयो। अनि त्यो विश्वास भएको व्यक्तिहरू पनि परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ, चर्चमा दिनुभएको छ। अनि त्यसरी चाहिँ हाम्रो चर्च सेवकाईहरू परमेश्वरले बढाउनुहुन्छ। अनि सातौँ नम्बरमा चङ्गाइको वरदान, पहिलो कोरिन्थी 12:9 अनि 28, 30 तीनवटा पदलाई तपाईँ पढ्न सक्नुहुन्छ।
कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। 28मा
28।
परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। 30मा के सबैसँग निको पार्ने वरदानहरू छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन् तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउनेछु।
बाइबलले जहिले पनि भन्छ अनि परमेश्वरले आफ्नो मण्डलीलाई निको पार्ने वरदानहरू पनि दिनुभएको छ है, चङ्गाई गर्ने वरदानहरू पनि दिनुभएको छ। अवश्य पनि अहिले पनि चङ्गाई हुन्छ। अनि परमेश्वरले आफ्नो राज्य बढाउनुको लागि परमेश्वरले विभिन्न चमत्कारहरू अनि चङ्गाई गर्ने वरदानहरू आज मण्डलीमा दिनुभएको छ। अनि कसैलाई रोग निको पार्ने वरदानहरू दिनुभएको छ। अनि जोसँग यो वरदान छ, यो स्वयंको स्रोत भनेको है, उसको मतलब उसमा भएको क्षमता होइन, तर यो एउटा माध्यम है। परमेश्वरले आफ्नो सामर्थ्यद्वारा त्यो व्यक्तिद्वारा चाहिँ प्रयोग गर्नुहुन्छ। अनि उसकोले गरेको प्रार्थनाद्वारा चाहिँ परमेश्वरले त्यो व्यक्ति बिरामीहरूलाई जस्तो अपाहिज हुन्छ त्यसलाई पनि अहिले परमेश्वरले चङ्गाई गर्नुहुन्छ है। अनि कुनै न कुनै माध्यमद्वारा यो चङ्गाई गर्ने व्यक्तिहरू आज मण्डलीमा परमेश्वरले दिनुभएको छ आफ्नो राज्यको लागि। अनि ख्रीष्टलाई विशेष गरी चाहिँ मान्छेले चाहिँ येशू ख्रीष्टलाई चिन्न सकोस्, उसले चाहिँ आफ्नो पापलाई पश्चाताप गरेर चाहिँ परमेश्वर कहाँ आउन सकोस् अनि अनन्तको जीवन पाउन सकोस् भन्ने त्यही एउटै उद्देश्यले चाहिँ परमेश्वरले यो चङ्गाई गर्ने वरदानहरू दिएको छ। तर दुःखको कुरा के छ भने आज चङ्गाई आज शैतानले पनि गर्छ है। म पनि धेरै पीडित भएको थिएँ बिमारी। अब जब म अब एउटा ब्राह्मणको छोरा भएर धेरै मूर्ति पूजाहरू गर्थेँ अनि तन्त्र मन्त्र गर्ने स्त्रीहरू धेरै मेरो समाजमा धेरै स्त्रीहरूले तन्त्र मन्त्र गर्ने अनि पुरुषहरूले थियो। यस्तो कन्डिसन भयो कि पीडित भए, बिमारीले पीडित भए, जति भगवान्लाई पुजे पनि, जति प्रार्थना गरे, जति नै अगरबत्ती बाले, जति नै कुद्दै पनि केही पनि भएन। अन्तिममा चाहिँ यस्तो कन्डिसन पनि अब चाहिँ भगवान् खतम भएछ, मरेछ, अब मेरो प्रार्थना चाहिँ सुन्नु भएन। अनि जब म 2010मा पीडित भइरहेको थिएँ, यस्तो समय कि म मेन्टल हस्पिटलमा गएको। अनि मेरो टेस्टमनी सबैलाई थाहा छ, अनि धेरैलाई थाहा छैन होला अहिले पुरानो। अनि सुसाइड गर्न भनेर 2010मा चाहिँ म उहाँ नेपालमा गएँ, काठमाडौँमा मेन्टल हस्पिटलमा गएँ। अनि एक हप्ता जस्तो मेरो ट्रिटमेन्टहरू गरेँ, शरीरको सबै पाठ पूजाहरूदेखि लिएर नेपालमा चाहिँ मतलब त्यसको त्यो टेस्टहरू कति नभएको कारण चाहिँ मुम्बई पठायो। अब मुम्बई त्यत्रो साल बसेको, फेरि मुम्बई पठायो टेस्टको लागि। अनि एक हप्ता रुक्नु पऱ्यो। अनि जहाँ त्यो मेन्टल हस्पिटल त्यहाँ विश्वबन्धु शर्मा भन्ने यो दिमाग र नसा सम्बन्धी एउटा डक्टर थिए। अनि त्यसको बादमा चाहिँ उसले भन्यो, अनि मेरो दिमागबाट त्यहाँ अब सानो सानो बहिनीहरू भनौँ न, धेरै जस्तो बहिनीहरू अब जस्तो हाम्रो एलिनाको उमेर अनि त्यो मनिषाको उमेरको 4-5 जनाले पक्रेर लिएर आएको छ, ए पुरा चिच्चाको छ पुरा, म त छक्कै परेँ, त्योभन्दा पनि गए गुजरेको म भएछु भनेर। अनि ट्याब्लेटहरू 5वटा 6वटा ट्याब्लेट्स, ड्रगिस्ट ट्याब्लेटहरू, त्यो अहिले पनि मलाई थाहा छ नि। त्यो सुत्नको लागि कमसेकम 7 वर्ष जस्तो, 3 वर्षदेखि लिएर 7 वर्ष म राम्रो पनि सुत्थेन है। अनि एकदमै खतम कन्डिसन खराब भयो। अनि मैले भगवान्लाई पुज्न पनि छोडेँ, म नास्तिक भइसकेको थिएँ। अनि जब उहाँ काठमाडौँ गयो अनि सबै गरेँ, सब खतम भयो, केही पनि छैन, भगवान् खतम, केही पनि छैन भनेर नास्तिक भयो। अनि म मेरो बाबाआमाले भन्थे यो गर्दा गर, मैले सब छोडिसकेको थिएँ। अनि म केही पनि नखाने, नसापानी केही पनि गर्थेन। अनि त्यसको बादमा किन यस्तो भयो मलाई धेरै ठुलो प्रश्न थियो। अनि जब 2010मा म आएँ, त्यसको बादमा जब कसैले मेरो भाइले, मेरो पत्नी र भाइले चर्च जा त सन्चो हुन्छ भनेर गएँ। तर खासमा चाहिँ म आफ्नो चङ्गाइको लागि म जे पनि गर्न तयार छु, म केही पनि गर्न कुनै हदसम्म पनि गर्न तयार छु भन्ने त्यो सोच आएको थियो। अनि खासमा चाहिँ शैतानले त्यो परमेश्वरको योजना थियो, परमेश्वरको कहाँ पुर्याउन, परमेश्वरलाई चिन्नको लागि। अनि जब म चर्च गएँ, कसैले पनि मलाई गस्पल सुनाएको थिएन, म ख्रिस्टको बारेमा जानेको थिएन, किनकि ब्राह्मण थियो। अनि योहरू पढ्थेँ, संस्कृतहरू धेरै पढ्थेँ, अनि अध्ययनहरू गर्थेँ। अनि कसैले जनै लगायो भने तन्त्र मन्त्र गरेर जनै फुकेर दिन्थेँ। अनि जो डोरा बान्ने पुण्य हुन्छ अनि त्यही जन्मेको अनि त्यही दिन जन्मेको कारणले गर्दा त्यो यो डोरा बान्ने पुण्यमा चाहिँ फुकफाक गरेर अलिअलि पैसा लिने त्यो गर्ने गर्थेँ मैले। अनि त्यसको बादमा चाहिँ खतम भइसक्यो, जीवन पुरा त्याग गरिसकेको थिएँ मैले। त्यसको बादमा 2010-11मा चाहिँ मेरै पत्नी, मेरो भाइले चाहिँ आफ्नै भाइले उसको साथीले चाहिँ विश्वासी, अनि उसले चर्चमा लिएर गयो। म केही पनि थाहा छैन, मलाई खालि चङ्गाइ चाहियो, बिमारीबाट छुटकारा चाहियो। एउटा मराठी पास्टर हुनुहुन्थ्यो कल्याणमा, अनि उहाँले चाहिँ केही पनि गर्न, मैले मेरो समस्या बताएँ, उहाँले चाहिँ यीशुको नाममा भनेर मेरो हातमा प्रार्थना गरेँ। अनि त्यही घडी चाहिँ मेरो 1 कुइन्टलको टाउको भारी भएको थियो, तर येशूको नाममा भन्दाखेरि चाहिँ एकदमै हल्का लाग्यो, अचम्म लाग्यो। अनि त्यसको बादमा चाहिँ मैले बाइबल स्टडी गरेँ, अनि सब कुरो 2011मा चाहिँ छोडछाड गरेर मैले सम्पूर्ण रूपमा चाहिँ त्यागेर चाहिँ ख्रिस्टलाई अप्नाएको। अनि मलाई एउटा बाइबलको भर्स छ यर्मिया 33:3 मलाई पुकार, म तिमीहरूको आवाजलाई सुन्नेछु, तिमीहरूले नजानेको गुप्त कुरोहरू चाहिँ म तँलाई बताउनेछु। जब मैले बाइबलको वचन जब पनि पढ्छु, अनि उहाँले चाहिँ परमेश्वरको वचन हरेक शब्दबाट बोल्नुभयो। अनि त्यसको बादमा मलाई घरबाट पनि निकाल्यो है। अनि म छोड्नको लागि तयार भएँ, किनकि उनीहरूको भगवान्ले मलाई के गर्न सकेन, म किन जानु। सबै मेरो घरको परिवार सब विरोधी भयो। अनि त्यसको बाद मलाई हिन्दू बनाउने कोसिस गरेँ, मैले सिधै धम्की दिएँ, अगर मलाई हिन्दू बनायो म घरमा आगो लगाइदिन्छु भनेर। अनि त्यसको बादमा चाहिँ बुवा आमा सब डराउनु भयो, अनि उहाँले चाहिँ छोडिदिनु भयो। अनि ठिक छ, येशूले चाहिँ यसको जीवनमा कार्य गर्नुभएको छ, अनि ठिकै छ, यसलाई छोडिदियो भनेर उहाँ चाहिँ हार खानुभयो। गर्दा गर्दा मेरो पत्नी विरोधी भयो, अनि मेरो सबै शाखा सन्तान ससुराली सब विरोधी भयो। अहिले म जब जान्छु उहाँ चाहिँ मूर्तिहरूलाई चढाएको अनि जुनै पनि कुरोहरू छैन उहाँले अलग राख्नु, यो चाहिँ चढाएको होइन, यो खानु होला दिन्छ। किनकि म विश्वासको साथमा खडा भयो भने परमेश्वरलाई पछ्याउने मेरो जीवनबाट सायद मेरो परिवारको जीवन परिवर्तन गर्नुहुन्छ उहाँको समयमा। अनि धेरै लामो समयदेखि प्रार्थना छ, अनि तपाईँहरूले प्रार्थना, त्यो चङ्गाइ चाहिँ परमेश्वरले मेरो जीवनमा गर्नु। अनि त्यो एउटा माध्यम थियो है, म बिमारी हुने एउटा माध्यम थियो ताकि परमेश्वरलाई चिन्न सकौँ। अनि आज मैले परमेश्वरलाई चिन्न पाएँ अनि धेरै आशिषित छु। अनि त्यो समयमा पनि धेरै भयङ्कर म हाई पोस्टमा काम गर्ने, अब लाखौँ रुपियाँ कति भनौँ 2010मा मेरो एकाउन्टमा 10 लाख रुपियाँ पेमेन्ट थियो। अनि 10 लाख पठाउनलाई 10 महिना लाग्यो मलाई, किनकि नेपाल पठाउनलाई चाहिँ एक महिनामा 1 लाख मात्रै पठाउन ट्रान्जेक्सन। अनि म सुसाइड गरेर मर्छु भनेर 10 महिनासम्म इन्तजार गरेँ, किनकि त्यो पैसा पठाउनलाई 10 महिना लाग्यो। अनि किनकि एक महिना अगर 2 लाख पठाउन नसक्ने, 10 महिना इन्तजार गर्नुभयो। अनि घरमा गयो, अनि आमा चाहिँ धेरै रुनु भयो। आमा होइन, जबसम्म आमा मर्नुहुन्न तबसम्म मर्दैन भनेर निर्णय। परमेश्वरको योजना थियो, परमेश्वरको योजना थियो। परमेश्वरले धेरै आशिष दिनुभयो। अनि परमेश्वरलाई चिने। अनि उहाँले चाहिँ मलाई त्यो 25 वर्षको उमेरमा चाहिँ उहाँले मलाई बोलाउनु भयो। अनि मैले उहाँलाई स्वीकार गरेँ। आज परमेश्वरले धेरै आशिष दिनुभएको छ, अनि परिवार दिनुभएको छ, छोराछोरी दिनुभएको छ। अनि त्यो परमेश्वरको आशिष हो। अनि त्यो चङ्गाइ दिने वरदान छ, परमेश्वरको वचनले नै गर्छ, कुनै मान्छेले। आज कुनै व्यक्तिले, मैले सुनेको छ है, हाम्रै ग्रेटर गेस्टमा एउटा प्रचारक आउनुभएको छ। आज म नेपालमा गएको थिएँ, मैले चाहिँ क्यान्सर भएको बिमारीलाई चङ्गाइ गरेर आएको। कस्तो अचम्म।
चङ्गाइ गर्दा चाहिँ परमेश्वर हुनुहुन्छ। प्रस्थान 15:26 जब तपाईँ पढ्नुहुन्छ नि, यदि तिमीहरूले चाहिँ मैले दिएको आज्ञा मेरो वचन पालन गर्यो भने अनि जीवन र आशिषलाई तिमीहरूले आशिषलाई चुन्यो भने तिमीहरूको जीवनमा कुनै रोग आउने छैन, कष्ट आउने छैन, पीडा आउने छैन भनेर परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा दिनुभएको थियो। तर त्यसको के भयो? अपोजिट भयो, विरुद्ध भयो। परमेश्वरले दिनुभएको आज्ञा विरुद्ध चाहिँ उनीहरूले पाप गरे। पापले गर्दाखेरि 11 दिनको बाटो 40 वर्षसम्म रिङरिङते घुमेको छ उजाड स्थान। त्यो के हो? परमेश्वरले दिनुभएको आज्ञाको विरुद्ध है। अनि यदि 11 दिनको बाटो कति लाग्यो? 40 वर्ष लाग्यो। अनि त्यो मान्छेको पापले गर्दा। त्यही कारण चाहिँ हाम्रो जीवनमा हामी पापमै जिउँछ भने पापले चाहिँ हाम्रो कदमलाई अगाडि जान कहिले पनि दिँदैन है। अनि परमेश्वरको योजनालाई चाहिँ उसले चाहिँ बाँधेर राख्ने कोसिस गर्छ। तर परमेश्वरलाई थाहा छ त्यो व्यक्तिबाट नभए अर्को व्यक्तिलाई चाहिँ उहाँले तान्नुहुन्छ अनि उसको जीवनबाट पुरा गर्नुहुन्छ है। अनि अब हामी अन्तिममा आएको छ है, टाइम पनि भइसकेको छ। अन्तिममा चमत्कार गर्ने वरदान, अन्तिम वरदान है। 8वटा मध्ये चाहिँ यो चमत्कार गर्ने अन्तिम वरदान हो। पहिलो कोरिन्थी 12:10 अनि तपाईँले पढ्न सक्नुहुन्छ 28 अनि 30 पदलाई। अनि यहाँ पनि एउटा जोन जी प्याटन भन्ने मैले एउटा इङ्ल्यान्डको भनौँ न न्यू हेभेटसन भन्ने स्थानमा टापुको एउटा घटना थियो। अनि उहाँ चाहिँ एउटा मिसनरी हुनुहुन्थ्यो। अनि जस्तो मैले अघि के भने यो जर्ज मुलरको भने उहाँ पनि यस्तै मिसनरी हुनुहुन्थ्यो, अगुवा हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो, प्रचारक हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा टापुमा गएर एउटा घर बनाउनु, अनि त्यहाँको आदिवासीहरू भनौँ न जङ्गलमा बस्ने मान्छेहरूलाई चाहिँ उहाँले सुसमाचार सुनाउने क्रममा चाहिँ उहाँ घरभित्र बस्नुभयो अनि प्रार्थना गर्नुभयो। अनि त्यो गाउँको मुखियाहरू भनौँ न आदिवासीहरू आएर चाहिँ उसलाई तरबारहरू अनि धेरै हतियारहरू लिएर उसलाई मार्ने कोसिस गर्दै थिए। जोन जी प्याटन भन्ने इङ्ल्यान्डको एउटा उहाँ पनि एउटा मिसनरी हुनुहुन्थ्यो। अनि जब उहाँ प्रार्थना घुँडा टेक्न प्रार्थना गर्न बस्नुभयो अनि त्यहाँ गाउँको सबै कमसेकम 200 जना 300 जना सबै तरबारहरू लिएर चाहिँ उसलाई मार्न आएको थियो। अनि त्यो समयमा साँझको समयमा अनि जब उहाँ प्रार्थनामा घुँडा टेक्नुभयो अनि त्यसको बादमा चाहिँ उसलाई थाहा छैन तर बाहिर मलाई मार्न आउँदैछ भनेर त्यो परिवारलाई थाहा छैन, जोन जी प्याटन भन्ने है, अनि त्यो मिसनरी थियो। अनि त्यसको बादमा के भयो, एउटा सत्य घटना है। मैले जति पनि अहिले यो घटनाहरू पठाएको एकदमै घटेको घटना, अनि यो सब पास्टरकारले आफ्नो नोटमा बनाउनु घटना है, अनि इतिहासमा घटेको घटना। अनि उसले घुँडा टेकेर प्रार्थना गर्यो। अनि त्यसको बादमा चाहिँ त्यो जति पनि 200 जनाको भिडहरू तरबार लिएर उसलाई मार्न आएको थियो। अनि तिनीहरू चाहिँ प्रार्थना खतम नभन्दै भागेर गएको कुरा हुन्छ। अनि केही समयपछि जब 6 महिना बित्यो, 6 महिनापछि त्यो मुखिया चाहिँ विश्वासी भएछ। अनि उसले गरेको परमेश्वरले उसको हृदय परिवर्तन गर्छ, ऊ चाहिँ माफी माग्न आएछ। अनि भनेछ, सर मैले तपाईँलाई मेरो सबै टोलीहरू लिएर तपाईँलाई त्यो दिन तपाईँ प्रार्थना घुँडा टेकेर प्रार्थना गर्नु साँझको बेला म तपाईँलाई मार्न आएको थिएँ, मलाई क्षमा गर्नुहोस्। अनि तपाईँले त अब 100 जनाभन्दा माथि एकदमै पहिलवान तरबार लिएर मान्छे 100 जना मान्छे खडा गर्नुभएछ, हामी त डराएर भाग्यौँ है, अनि हामीलाई क्षमा गर्नुहोस् भनेर यस्तो हात जोडेर घुँडा टेकेर उसलाई क्षमा माग्न आएछ जोन जी प्याटर्नलाई। अनि त्यसको बादमा जोन जी प्याटर्न छक्कै परेछ। अनि अरे म त कोही मान्छेहरू थिएन, मेरोमा त कोही मान्छेहरू थिएन, म त मेरो पत्नी मेरो 2 जना छोराछोरी थियो, अनि कसरी यो हुन सक्छ? उसले बुझ्यो कि परमेश्वरले चाहिँ त्यो स्थानमा चाहिँ स्वर्गदूतहरू खडा गर्नुपर्थ्यो। अनि एउटा परमेश्वरले एउटा आफ्नो दास आफ्नो छोराछोरीलाई बचाउनको लागि कुनै पनि हदसम्म केही पनि गर्न सक्नुहुन्छ। जसरी येशू ख्रीष्ट जब क्रुसमा जानुभन्दा अगाडि दुर्बल परिस्थितिमा हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा स्वर्गदूत दिएर चाहिँ बल तागत सामर्थ्य दिनुभएको छ। आज हामीलाई थाहा छैन कि हामी कति भयानक एक्सिडेन्ट भएर हामी मर्न सक्थ्यौँ होला, तर परमेश्वरले चाहिँ हरेक स्वर्गदूतहरू हाम्रो निम्ति खडा गर्नुभएको छ ताकि आफ्नो छोराछोरीहरू आफ्नो दास दासीहरूलाई सुरक्षाको दिनको लागि। आज पनि त्यो चमत्कार परमेश्वरले गर्नुहुन्छ। जसरी हामी इसाई यो अरबियन कन्ट्री मुस्लिम कन्ट्रीमा हेऱ्यौँ भने आज पनि परमेश्वरले स्वर्गदूतद्वारा चाहिँ कार्य गर्नुहुन्छ। जुन ठाउँमा चाहिँ मिसनरीहरू पुग्न सक्दैन, जहाँ इन्ट्री छैन, जसरी कुवेत भयो, साउदी भयो, त्यहाँ बाइबल लिएर जाने पनि एलाउड छैन। तर परमेश्वरले आज पनि स्वर्गदूत या आफ्नै स्वयं आफ्नो दर्शनबाट पनि आज मुस्लिम व्यक्तिहरूलाई परिवर्तन गर्नुपर्छ। आज अफगानिस्तान पनि एउटा ग्रेटर ग्रेस एउटा चर्च है अफगानिस्तानमा, त्यो कसरी भयो? परमेश्वरले आफ्नो चमत्कार स्वर्गदूतद्वारा पनि कार्य गर्नुहुन्छ। यो चमत्कार अहिले पनि हुन्छ है। परमेश्वरले आफ्नो राज्यको निम्ति प्रयोग गर्नुहुन्छ। अनि विशेष गरी आफ्नो दासहरू आफ्नो छोराछोरीहरू सुरक्षाको लागि गर्नुहुन्छ। अनि जब हामी यूहन्ना 14:12 हेर्छौँ भने उहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका कामहरूलाई पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ, किनकि किनभने म पिता कहाँ गइरहेछु। जब येशू ख्रीष्ट पुनरुत्थानको जीवन आउनु 40 दिनसम्म चाहिँ उहाँ आफ्नो चेलाहरूलाई चाहिँ तालिम दिएर सिकाउँदै हुनुहुन्थ्यो। त्यति बेलाको उहाँले भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ, यदि हामी ख्रीष्टलाई विश्वास गर्छौँ त्यसले मैले गरेका जस्ता कामहरू भन्नुहुन्छ। मैले जुन काम गरेँ, चिन्ह चमत्कार गरेँ, अनि तीभन्दा पनि ठुलो कामहरू तिमीले गर्नेछौ। अहिले हुन्छ यदि हामी कुनै व्यक्तिको लागि प्रार्थना गर्छौँ, परमेश्वरले अवश्य पनि चमत्कारको काम गर्नुहुन्छ। अनि पावलले पनि जब पावललाई हेर्छ भने पावलको त्यो छेउमा त्यो रुमाल छुने व्यक्ति पनि चङ्गाइ हुन्थ्यो। त्यो के हो? परमेश्वरले दिनुभएको सामर्थ्य हो। अनि त्यो सामर्थ्यद्वारा चाहिँ परमेश्वरले आज पनि चमत्कार गर्नुहुन्छ। अनि कुनै पनि सामान्य विश्वासीले पनि त्यो चमत्कार गर्न सक्छ। त्यो परमेश्वरको योजना छ भने गर्नुहुन्छ, तर योजनामा छैन भने उहाँले गर्नुहुन्छ, किनकि उहाँको इच्छा अनुसार हुन्छ। अनि उहाँले चाहिँ अन्तिममा किनभने म पिता कहाँ गइरहेको छु, उहाँ चाहिँ अहिले पिताको दाहिने हात स्वर्गमा हुनुहुन्छ। त्यो सबै कुरो सम्पूर्ण हस्तान्तर, सामर्थ्य, चङ्गाइ गर्ने, चमत्कार गर्ने जति पनि वरदानहरू छ आज चर्चमा हाम्रो एक एक विश्वासीहरूलाई, एक एक अगुवा पास्टरहरूलाई दिनुपर्छ, ताकि उहाँको राज्य, उहाँको भनौँ न राज्य चाहिँ अगाडि बढ्न सकोस्। अनि सबै मानिसहरू चाहिँ एउटै उद्देश्य हो कि परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न पाओस्, ताकि कोही पनि नर्क नजाओस् भनेर परमेश्वरले यी वरदानहरू चाहिँ आज हाम्रो चर्चमा दिनुभएको छ। अनि यो हाम्रो व्यक्तिगत फाइदाको लागि होइन, तर मण्डली हितको लागि अनि आत्मिक फाइदाको लागि हो। यदि यो कुरो हामी परमेश्वरमा राखेर अनि परमेश्वरलाई नै दिन्छौँ अनि उहाँको इच्छाअनुसार यो वरदानहरू मानिसहरू अनि चर्चमा चाहिँ सेवाकाई गर्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट अद्भुत कार्य गर्नुहुन्छ। जसरी त्यो समयमा चाहिँ चमत्कार गर्नुहुन्थ्यो परमेश्वरले आज पनि चमत्कार गर्नुहुन्छ। किनकि उहाँले भन्नुहुन्छ प्रस्थानको 26मा चाहिँ मैले भनेअनुसार तिमीले गर्यो भने यी सबै कुरोहरू तिमीहरूबाट चाहिँ लाग्ने छैन। आज हामी यदि परमेश्वरको इच्छा अनुसार अनि परमेश्वरको वरदानलाई हामी परमेश्वरको सेवकाईमै लिएर आउँछ भने परमेश्वरले त्यो वरदानबाट चाहिँ परमेश्वरले धेरै आशिषहरू दिनुहुन्छ। जसरी आज हामी धेरै ठुलो आशिष हामी दार्जिलिङ मिसन दार्जिलिङमा चाहिँ बाइबल कलेज भयो, के भएको त्यहाँमा त्यो दार्जिलिङको बाइबल कलेजबाट आज धेरै मान्छे, हजारौँ मानिसहरूले चाहिँ आजको 3 सालको बाद आत्मिक भोजन खान पाउनु, त्यो पनि सही परमेश्वरको वचन। अनि त्यो वचनले चाहिँ मानिसको जीवन परिवर्तन गर्छ। यी चमत्कार वरदानहरू चाहिँ परमेश्वरले आफ्नो सेवकाई अनि आफ्नो राज्यको निम्ति चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको। यदि हामी सही तरिकाले त्यो वरदानलाई युज गर्छौँ भने परमेश्वरले अद्भुत रीतिले चाहिँ हामीलाई आशिष दिनुहुन्छ अनि मण्डली वृद्धि हुन्छ अनि आत्मिक रूपमा वृद्धि हुँदै जान्छ। अनि यो कुरो चाहिँ गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। हुन्छ।